ठिक छ?
हजुर, ठिक।
ल सुरु गरौँ है त।
हस्।
सबैजनालाई एकदमै धेरै नमस्कार। र आज हामी यो नेपालमा महिला मुक्ति आन्दोलन र त्यो सङ्घर्ष, उपलब्धि र त्यसको चाहिँ अबको बाटो के भन्ने सन्दर्भमा चाहिँ अब खास गरेर अब नयाँ पिँढीसँग जुन ढङ्गले छलफल गर्ने अवसर यहाँहरूले मिलाइदिनु भएको छ त्यो एकदमै खुसीको कुरा छ। र अबको आन्दोलनको जिम्मेवारी भनेको नि अब तपाईँहरूकै हो। त्यो जिम्मेवारी तपाईँहरूको काँधमा आइराख्दाखेरिमा अब यो इतिहासलाई हामीले ख्याल गरेनौँ भनेदेखि वर्तमानमा हामीले लिएका नीति र हामीले गर्ने गतिविधिहरू ठिक हिसाबबाट अगाडि नजान सक्छ र भविष्यमा हामीले के कुरालाई हाम्रो आन्दोलनको होइन हाम्रो प्राप्तिको चाहिँ केन्द्रबिन्दु बनाएर जाने भन्ने सन्दर्भमा पनि अब यसमा चाहिँ अलिकति ठिक हिसाबबाट चाहिँ हामीले लक्ष्य निर्धारण गर्न नसक्ने स्थिति हुनसक्छ। त्यो कारणले गर्दाखेरिमा यो विषयमा जान्नु अलिकति जरुरी हुन्छ भन्ने लाग्छ। र अब यो नेपाली महिला आन्दोलनको इतिहासमा जाँदाखेरिमा मैले चाहिँ खास गरेर यो इतिहासलाई तीनवटा चरणमा विभाजन गरेर बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले राख्ने गरेको छु। र पहिलो भनेको यो उत्पीडनका विरुद्ध सामाजिक परिचालनको हिसाबले 1973मा योगमायाले सुरु गर्नुभएको आन्दोलन, 1998मा उहाँले जुन चाहिँ एउटा जल समाधि लिनुभयो 68जना चाहिँ उहाँका अनुयायीहरू सहित, त्यो भनेको राणा शासनको निरङ्कुशता विरुद्ध धर्म राज्य स्थापनाको मूल माग राखेर गरिएको थियो। र त्यतिखेर धर्म राज्य भनेको अहिलेको सामाजिक न्याय भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ। र दोस्रो चरणको आन्दोलन राजनीतिक चेतसहित प्रजातन्त्र प्राप्तिको आन्दोलन थियो। त्यसमा 2004 सालमा जब नागरिक अधिकारको लागि साहना, साधना, कनकलता, त्यस स्नेहलताहरू जो चाहिँ जेलै पनि पर्नुभयो, उहाँहरू चाहिँ नागरिक अधिकारको आन्दोलनको हिसाबले मैदानमा उत्रेपछि 2046 सालसम्मको आन्दोलनलाई हामीले लिन्छौँ र त्यसलाई खास गरेर त्यतिखेर राजनैतिक, आर्थिक र सामाजिक समानताको मागलाई हामीले केन्द्रबिन्दुमा राखेको पाउँछौँ। र यो 2046 सालको आन्दोलन भइसके पछाडि चाहिँ हामीले अब यो प्रजातन्त्र प्राप्ति मात्रै होइन, यो चाहिँ नि समाजमा रहेको जुन खालको चाहिँ नि लैङ्गिक विभेद छ त्यो विभेदको अन्त्य हुनुपर्छ र त्यसमा चाहिँ जेन्डर समानताको आन्दोलन भनेर त्यसलाई बुझ्न सक्छौँ। र यसमा खास गरेर चाहिँ नि वंश अंशमा समान अधिकार, त्यसपछि हिंसा अन्त्यको कुरा र यो कुनै पनि राज्यको निकायदेखि लिएर समाजका हरेक क्षेत्रमा समावेशी समानुपातिक सहभागिताको मुद्दा जुन कुरो चाहिँ 62-63को आन्दोलनमा मूल रूपमा चाहिँ स्थापित भयो। यो हिसाबबाट आन्दोलन अगाडि बढेर यो नीति अहिलेको स्थितिमा हामी जाँदाखेरि भने जति पनि नीतिहरू बनेका छन्, जति पनि विधिहरू बनेका छन्, जति पनि चाहिँ होइन यो संविधान र कानुनले दिएका अधिकारहरू छन्, त्यसलाई कार्यान्वयनमा जोड दिने खालको कुरो चाहिँ अबको आवश्यकता हो। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन यो हिसाबबाट अगाडि बढेको छ भनेर हामी भन्न सक्छौँ। र अब यसलाई पनि अझ विकासक्रम कसरी आयो त भनेर अलिकति पहिलादेखि हेर्ने भनेदेखि हामीले नेपालको इतिहास हेर्दाखेरिमा 1814 सन् 1814मा नालापानीको युद्धमा महिलाहरू सहभागी भए भनेर पाउँछौँ। र त्यतिखेरको त्यो इतिहास त्यो कुरालाई हेर्दाखेरिमा चाहिँ त्यतिखेर महिला अधिकारको हिसाबले भन्दा पनि एउटा चाहिँ नि देशभक्तिको हिसाबले त्यतिखेर महिलाहरू पनि त्यो आन्दोलनमा सहभागी भएका थिए। तर त्यस पछाडि लामो समय झन्डै 100 वर्षपछि त्यो 1814 चाहिँ सन् हो, त्यस पछाडि 1973 भनेको चाहिँ त्यो चाहिँ विक्रम सम्वत हुँदाखेरिमा यो 1973 भनेको सन् 1917 हो। भनेपछि नालापानी युद्धको 100 वर्ष पछाडि चाहिँ भोजपुरमा जन्मिएको एकजना ब्राह्मण परिवारमा जन्मिएको बाल विधुवा महिला जो योगमाया न्यौपाने हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ एक खालको विद्रोह सुरु भयो। र त्यो विद्रोहमा उहाँले मूलत तीन पक्षबाट कुराहरू उठाउनु भएको थियो। एउटा कुरो भनेको महिलाको सन्दर्भमा सती प्रथाको अन्त्य, त्यस पछाडि चाहिँ यो बाल विधुवा, त्यस के अरे विधुवा विवाहको मान्यता र बाल विवाह र बहुविवाहको अन्त्य जस्ता कुराहरू चाहिँ नि महिलासँग सम्बन्धित भएर उठाइएको थियो भने त्यतिखेर दास प्रथा थियो, हामी सबैले इतिहास पढेका छौँ। त्यो दास प्रथाको अन्त्य, त्यतिखेर चाहिँ नि सानी पाथी र ठुली पाथी भन्ने चलन थियो त्यसको अन्त्य, र यो अन्न पच्चिसा भन्ने चलन थियो त्यसको अन्त्य भनेर यो चाहिँ खास गरेर श्रमिकसँग सम्बन्धित कुरालाई त्यतिखेर उठाइएको थियो।
र तेस्रो कुरा भनेको अहिले भर्खरै पनि अब जस्तो यो के अरे रुकुम जाजरकोटमा जुन खालका घटनाहरू घटेका छन्, जातीय हिसाबबाट चाहिँ नि विभेद भएका कुराहरू, त्यतिखेर नै पनि उहाँले मानिसको दुईवटा मात्रै जात हुन्छ, महिला र पुरुष भन्ने जात मात्रै हुन्छ, उनीहरू कुनै पनि हिसाबले विभेदमा पर्नु हुँदैन भन्ने खालका कुराहरूलाई अगाडि सारेर उहाँले जुन खालका गतिविधि गर्नुभयो, जुन ढङ्गबाट होइन यो चाहिँ योग क्रियाहरू गर्नुभयो, त्यो ठाउँमा त्यो शारीरिक अवस्थाको हिसाबले महिनावारी भएको, सुत्केरी भएको भन्ने हिसाबले पनि छुवाछुत थिएन, जातीय हिसाबबाट पनि कसैलाई प्रतिबन्ध थिएन। त्यो हिसाबबाट चाहिँ त्यतिखेर नै यो तीनवटा पक्षबाट कुरा उठाइएको थियो। त्यसले गर्दा यो योगमाया नेउपानेले उठाउनु भएको जुन खालको आन्दोलन नागरिक आन्दोलन थियो, त्यो नागरिक विद्रोह भनेको चाहिँ त्यो महिलाको इस्युमा मात्रै योगमायाले महिलाको नेतृत्व गरेको भन्ने मात्रै कुरा बुझ्यौँ भनेदेखि यो चाहिँ योगमायामाथि र यो आन्दोलनमाथि नै अन्याय हुन्छ भन्ने लाग्छ। त्यो हिसाबबाट बुझ्नुपर्ने हुन्छ। र त्यस पछाडि 1990मा आइसके पछाडि नेपालमा महिलाहरूको एउटा शिक्षा औपचारिक हिसाबले कतै पनि त्यस्तो शिक्षा दिने खालको स्थिति थिएन। त्यतिखेर चाहिँ नि काठमाडौँमा एउटा महिलाहरूको होइन महिला आन्दोलनकै तर्फबाट चन्द्रकान्ताहरूले त्यो शैक्षिक आन्दोलन चाहिँ सुरु गर्नुभयो र त्यही शैक्षिक आन्दोलनबाट नै त्यो राणा शासन विरुद्ध चाहिँ एउटा चेतना जगाउने खालको कामहरू पनि गर्नुभयो। र त्यस पछाडि त्यो आन्दोलन अगाडि आउँदै गर्दा राजनैतिक हिसाबले भन्ने हो भने नेपालमा पहिलोपल्ट सङ्गठित हिसाबले मैदानमै आउने गरी बनेको राजनैतिक पार्टी भनेको चाहिँ नि नेपाल प्रजा परिषद हो, जो 1994मा गठन भएको थियो। र त्यसले यो कुरा हेर्दाखेरिमा महिला आन्दोलन र महिलाहरूले नेतृत्व गरेको आन्दोलन चाहिँ नि नेपालको राजनैतिक पार्टीभन्दा पनि जेठो छ भन्ने हिसाबले हामी भन्न सक्छौँ। त्यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि 2003मा पहिलोपल्ट नेपालको श्रमिक आन्दोलन विराटनगरमा भयो। त्यो आन्दोलनको नेतृत्व हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्रीहरू मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो र त्यसमा बीपी कोइराला लगायतका सबै पनि सहभागी हुन आउँदाखेरिमा चाहिँ उहाँहरू गिरफ्तार हुनुभयो र त्यो फागुनको 20 गतेबाट सुरुवात भएको त्यो आन्दोलनमा पुरुषहरू गिरफ्तार भइसके पछाडि आन्दोलनको मैदान खाली गर्नु हुँदैन भन्ने हिसाबले फेरि पनि दिव्या कोइरालाको नेतृत्वमा त्यतिखेर त्यो आन्दोलन चाहिँ अगाडि बढ्यो। उहाँहरूलाई पनि गिरफ्तार गर्यो। के अरे विराटनगरमा गिरफ्तार गरेको मान्छेलाई धनकुटासम्म चाहिँ नि खाली खुट्टा हिँडाएर लगेर राख्ने खालको काम गर्यो। तर अन्तिममा चाहिँ नि चैतको 11 गते गएर त्यो आन्दोलन एउटा सम्झौतामा टुङ्गियो र श्रमिकहरूले पहिलोपल्ट राज्यसँग सम्झौता गरेर केही अधिकारहरू प्राप्त गरेको आन्दोलनको हिसाबले हामीले लिन्छौँ। र त्यस पछाडि 2004मा नागरिक अधिकार आन्दोलन मैले अघि पनि भने, पहिलोपल्ट चाहिँ नि नागरिक अधिकारको लागि नागरिकहरू युवाहरू मैदानमा आए, 4जना महिलाहरू गिरफ्तार हुनुभयो र त्यो गिरफ्तारीका पछाडि चाहिँ अब हामी सङ्गठित हिसाबले नै अगाडि नजाने हो भनेदेखि हामीले चाहिँ नि एउटा समान हैसियतको नागरिक अधिकार पाउन सक्दैनौँ भन्ने कुरो भइसके पछाडि साउनको 22 गते नेपाल महिला सङ्घको गठन भयो। त्यो नेपाल महिला सङ्घमा मङ्गलादेवी सिंह अध्यक्ष हुनुहुन्थ्यो, स्नेहलता श्रेष्ठ त्यसको चाहिँ महासचिव हुनुहुन्थ्यो। अब साहना साधना लगायत अरू थुप्रै चाहिँ महिलाहरू त्यसमा सङ्गठित भएर उहाँहरूले त्यतिखेर पद्म शमशेर जो चाहिँ नि राणा प्रधानमन्त्री थिए, राणा प्रधानमन्त्रीकोमा चाहिँ नि डेलिगेसन जानुभयो र डेलिगेसन गएर उहाँहरूले शिक्षाको कुराको माग गर्नुभयो, समान मताधिकारको माग गर्नुभयो र त्यतिखेर तत्कालै चाहिँ नि अनि शिक्षा ल तिमीहरूले शिक्षा पाउँछौ भन्ने हिसाबको कुरा र 2004बाट यो जुन दरबार स्कुल छ अहिले पनि, त्यो दरबार हाई स्कुलमा दिउँसोमा चाहिँ नि पुरुषहरूलाई पढाउने गरिन्थ्यो भने बिहानमा चाहिँ महिलाहरूलाई पढाउने खालको एउटा राज्यको तर्फबाट औपचारिक हिसाबले शिक्षाको सुरुवात चाहिँ 2004 सालबाट हुन गयो। र त्यस पछाडि अब यो मताधिकार पनि पुरुषहरूले मात्रै चाहिँ नि मतदान गर्न पाउने भन्ने खालको जुन चाहिँ नि त्यतिखेर ल्याइएको चाहिँ नि कानुन थियो, त्यो कानुनमा चाहिँ हामी महिलाहरूले पनि मतदान गर्न पाउनुपर्छ भनेपछि त्यतिखेर ल ल हुन्छ भन्ने खालको कुराहरू चाहिँ भए। र अब तर त्यसमा अब त्यो कानुन संशोधन भइसकेको खालको स्थिति चाहिँ थिएन, तर त्यो पछि एकैपल्ट बहुदल आएपछि मात्रै, प्रजातन्त्र आएपछि मात्रै भएको स्थिति भयो। अब यो 2007 सालको जुन राणा विरोधी आन्दोलन भयो, यो राणा विरोधी आन्दोलनमा पनि ती सबै महिलाहरू त्यत्तिकै त्यही हिसाबबाट चाहिँ नि लाग्नुभयो। यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि 2005मा गिरफ्तार गरेर बीपी कोइरालालाई काठमाडौँमा जेलमा ल्याएर राखिएको थियो र त्यतिखेर दिव्या कोइरालाहरू छोरालाई भेट्न आउनुभयो। अनि भेट्न आउँदाखेरिमा चाहिँ राणा शासकहरूले ल अब छोरा त्यतिखेर बीपी कोइराला भित्र त्यो एउटा के भोक हडताल गरेर बसिराख्नु भएको थियो, भोक हडताल तोड्न लगाऊ अनि त्यस पछाडि उनलाई चाहिँ नि छोड्ने कुराको बारेमा चाहिँ नि विचार गर्न सकिन्छ भन्दाखेरि दिव्या कोइरालाले त्यतिखेर भनेको कुरा चाहिँ नेपालको महिला आन्दोलनले सम्झाउनुपर्छ भन्ने लाग्छ। र उहाँले त्यतिखेर चाहिँ भन्नुभएको के थियो भन्दाखेरि मैले केही समय पहिला यही चाहिँ नि यही हातले चाहिँ नि मेरो श्रीमानको होइन दाह संस्कार गरेर कामकाज होइन त्यो क्रिया कार्य गरेको थिएँ र अहिले पनि म छोरो त्यसरी चाहिँ नि जेलमा भोक हडतालमा हुँदाखेरिमा म छोराको चाहिँ नि छोरालाई दाह संस्कार गर्न तयार भएर आएको छु, तर तपाईँहरूसँग झुकेर माफी माग्नु भनेर चाहिँ म मेरो छोरालाई भन्दिनँ भनेर दिव्या कोइरालाले त्यो खालको चाहिँ एउटा आमाले आफ्नो छोरा जुन ढङ्गबाट राज्यको लागि, मुक्तिको लागि, प्रजातन्त्रको लागि लागिराख्दाखेरिमा हामीले छोरा भनेर झुक्न हुँदैन भनेर जुन देखाउनु भएको थियो त्यो चाहिँ एकदमै अविस्मरणीय कुरा छ भन्ने लाग्छ। त्यस पछाडि बहुदल आइसके पछाडि अब त्यो विराटनगरमा जुट मिल थियो, जुट मिल बन्द भयो। जुट मिल बन्द भइसके पछाडि त्यहाँ फेरि पनि श्रमिकहरूको आन्दोलन भयो र त्यो श्रमिक आन्दोलन हुने क्रममा चाहिँ त्यो जुट मिल चाहिँ खुलाउनु पर्छ भन्ने हिसाबले 3 जना महिलाहरू चाहिँ त्यतिखेर भोक हडतालै बस्नुभयो। नन्दा नेपालको नेतृत्वमा उहाँहरू 27 दिनसम्म भोक हडताल बसिसकेपछि जुट मिल खुलाउने शर्तमा मात्रै अनि उहाँहरूले चाहिँ त्यो आफ्नो भोक हडताल तोड्नु भएको थियो। त्यसले गर्दाखेरि नेपालको इतिहासमा सबैभन्दा लामो भोक हडताल सुरुमा बस्ने भनेको पनि त्यो जुट मिलमा काम गर्ने श्रमिक महिलाहरू नै थिए भन्ने खालको कुरो चाहिँ हाम्रो इतिहासमा छ। तर कतिपय त तपाईँ हामीले यो इतिहास के अरे श्रमिक आन्दोलनको इतिहासमा खोज्दाखेरिमा पनि यो कुरो चाहिँ नि पाउँदैनौँ हामीले। किन भन्दा एउटा कुरो चाहिँ यो इतिहास जसले लेख्यो उसैको पक्षमा हुन्छ भन्ने जुन खालको चाहिँ भनाइ छ त्यो कुरो चाहिँ यसमा पनि प्रतिबिम्बित हुन्छ। र हामीले 2048 सालमा जब ट्रेड युनियन अलिकति सुदृढीकरण भयो त्यस पछाडि चाहिँ नि श्रमिक महिलाहरूको चाहिँ यो श्रम आन्दोलनमा के स्थिति रह्यो त भनेर खोज्ने सन्दर्भमा चाहिँ ती कुराहरू हामीले केहीमा पनि भेट्टाएनौँ। त्यस पछाडि त्यतिखेर हामीले गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारीहरूसँग गएर कुराकानी गर्दाखेरिमा महिलाहरू त थुप्रै हुनुहुन्थ्यो, तर खोइ अब नाम थाहा भएन, तपाईँहरूले खोज्नुभयो भने त्यो विराटनगरको तल बर्मेली टोलतिर भेटिन सक्छ भन्ने खालको कुरो उहाँहरूबाट जानकारी भएपछि अनि हामी त्यहाँ विराटनगर त्यो खोज्दै गएका थियौँ र जाँदाखेरिमा त्यतिखेर नन्दा नेपाल एकदमै बिरामी स्थितिमा हुनुहुन्थ्यो। उहाँ बोल्न सक्ने स्थितिमा हुनुहुन्न थियो, तर हामीले उहाँसँग भेटेर कुराकानी उहाँको परिवारसँग गरेर त्यो इतिहासलाई चाहिँ जोगाउन सक्यौँ भन्ने लाग्छ। त्यसले गर्दाखेरि इतिहास खोज्ने कुरामा लेखिएको इतिहास मात्रै पढ्ने भन्दा नि इतिहास हामीले खोज्न पनि पर्दो रहेछ भन्ने खालको कुरा चाहिँ त्यसले हामीलाई अनुभूति गरायो। र त्यस पछाडि अब बहुदल आइसके पछाडि तपाईँ हामीले सुनेका छौँ होइन, दिल्लीमा चाहिँ नि राणा राजा र दिल्लीको बिचमा सम्झौता भएर प्रजातन्त्र आयो। त्यो चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनले यो चाहिँ नि राष्ट्र हित विपरीत छ भन्ने खालको कुरो गरिसके पछाडि नेहरू काठमाडौँ आउँदाखेरिमा त्यतिखेर केही महिलाहरूले उसमा के अरे एयरपोर्टमै गएर कालो झन्डा देखाउने काम गर्नुभयो र त्यो कालो झन्डा देखाइसकेपछि नेपाल महिला सङ्घभित्र एक खालको चाहिँ विवाद आयो र त्यसमा चाहिँ दुईवटा धार बोक्ने राजनैतिक जुन महिलाहरू हुनुहुन्थ्यो उहाँहरूको बिचमा चाहिँ विवाद भएपछि एउटा नेपाल सङ्घको रूपमै रह्यो, त्यसको नेतृत्व मङ्गलादेवी सिंहले नै गरिराख्नुभयो र अर्को चाहिँ अखिल नेपाल महिला सङ्घको स्थापना चाहिँ 2008 सालको फागुन 24 गते 8 मार्चको दिन भयो भन्ने इतिहास पाइन्छ। र त्यस पछाडि नेपालको महिला आन्दोलन चाहिँ दुईवटा, एउटा चाहिँ नि वामपन्थी धार, एउटा चाहिँ प्रजातान्त्रिक धारमा बाँडिन गयो। र त्यस पछाडि अब त्यो जुन त्यो 2004 सालमा समान मताधिकारको कुरो माग भएको थियो, त्यो कुरोलाई एकैपल्ट प्र्याक्टिस गर्ने कुरोमा चाहिँ नेपालको इतिहासमा महिला र पुरुष दुवैले निर्वाचन लड्ने र निर्वाचनमा मत हाल्ने काम चाहिँ एकैपल्ट पहिलोपल्ट 2010मा गर्नुभयो। र त्यस पछाडि 2015मा यो संसदीय पहिलो चाहिँ आम निर्वाचन भयो। त्यसमा पनि अब महिला पुरुष सबैले सहभागी हुने स्थिति रह्यो। र त्यसपछि 2015-17 सालमा चाहिँ अब यो पञ्चायत पुस 1 गते प्रजातन्त्रमाथि प्रतिबन्ध लगाएर त्यसपछि पञ्चायती व्यवस्थाको सुरुवात गरियो। र यसको इन्ट्रेस्टिङ पाटो के छ भन्दाखेरिमा पुस 1 गते प्रजातन्त्रमाथि प्रतिबन्ध, पार्टीहरूमाथि प्रतिबन्ध लगाएर प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर पञ्चायती सरकार सुरुवात गरेको दरबारले फागुनको 7 गते चाहिँ फेरि पनि अहिले जस्तै गरी त्यो सैनिक मञ्चमा प्रजातन्त्र दिवस मनाउँदै गरेको थियो। र त्यो प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरिमा चाहिँ शैलजा आचार्य त्यतिखेर 18-19 वर्षको हुनुहुन्थ्यो। शैलजा आचार्यको नेतृत्वमा हस्तलिखित पर्चासहित कालो झन्डा बोकेर त्यो पञ्चायतका विरुद्ध चाहिँ विद्रोहको आवाज निकाल्ने काम गरिएको थियो। र अब त्यस पछाडि उहाँहरूलाई गिरफ्तार गरियो। 3 वर्षसम्म अब शैलजाजीलाई जेलमा राखियो। पछि 3 वर्षपछि रिहा भएपछि उहाँ इन्डिया जानुभयो, किन भन्दा बिपीहरू उतै हुनुहुन्थ्यो। त्यस पछाडि अब यो 2028 सालमा त्यो झन्डै झन्डै 10 वर्ष जति धेरै चाहिँ राजनैतिक गतिविधिहरू देश बाहिर नै भए र देशभित्रको सन्दर्भमा चाहिँ त्यतिखेर खासै धेरै गतिविधिहरू देखिने तहमा थिएनन्। र 28 सालमा आएर झापा विद्रोह भयो, तपाईँ हामी धेरैले इतिहास सुनेका छौँ। र त्यो झापा विद्रोह हुँदाखेरिमै पनि त्यतिखेर झन्डै चाहिँ 1-1.5 दर्जन जो चाहिँ नि योद्धाहरू सुरुका दिनबाट नै त्यो आन्दोलनमा लाग्नुभयो। त्यसमा पनि सुरुका दिनदेखि नै महिलाहरूको सहभागिता थियो र खास गरेर त्यतिखेर 3 जना महिलाहरू एकदमै युवा उमेरकैमै हुनुहुन्थ्यो त्यतिखेर, गौरा प्रसाई, त्यसपछि सीता खड्का र लीला कटेल त्यतिखेर स्कुलमा पढाउँदै गरेको शिक्षिका हुनुहुन्थ्यो। र लीलाले नेपालको मुक्तिको लागि होइन रोजगारी छोडेर पनि होइन व्यवसाय छोडेर पनि आन्दोलनमा लाग्नुपर्छ भन्ने हिसाबले उहाँ चाहिँ नि त्यो विद्रोहमा त्यो हतियारबद्ध हिसाबले नै लाग्नुभयो। तर अब त्यसलाई पछाडि बसेर सहयोग गर्ने कुरामा त धेरै धेरै महिलाहरू थिए, किन भन्दा ती सबै चाहिँ जो विद्रोहमा संलग्न थिए उहाँहरू अन्डरग्राउन्ड हुनुहुन्थ्यो र अन्डरग्राउन्ड गतिविधि गर्दाखेरिमा घरमा राख्ने, सेल्टर दिने, खुवाउने, सुरक्षा गर्ने त्यो सबैको मूल काम भनेको चाहिँ त महिलाहरूले नै जिम्मा लिने खालको कुरा गर्नुभएको थियो। त्यस पछाडि आन्दोलनहरू अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा अब अर्को हामीले एउटा चाहिँ महत्त्वपूर्ण आन्दोलनको क्षण भनेको 35-36 सालको विद्यार्थी आन्दोलन देख्छौँ। र त्यो विद्यार्थी आन्दोलनमा पनि महिलाहरूको एकदमै धेरै सहभागिताहरू रह्यो र यही 35-36 सालको आन्दोलनले नै गर्दाखेरिमा नेपालमा जनमत सङ्ग्रह हुने खालको स्थिति पनि ल्यायो, जुन कुरो चाहिँ नि होइन त्यो पछि जनमत सङ्ग्रह पनि भयो। त्यही सिलसिलामा चाहिँ अब महिलाहरूलाई छुट्टै हिसाबले पनि सङ्गठित गरेर अगाडि बढाउनु पर्छ भन्ने खालको कुरो भएपछि जुन 8 सालमा त्यो गठन भएको अखिल नेपाल महिला सङ्घ 17 सालमा प्रतिबन्धित भइरहेको खालको स्थितिमा र त्यतिखेर छिन्न भिन्न भएको स्थितिमा चाहिँ 37 सालमा आएर फेरि अखिल नेपाल महिला सङ्घ पुनर्गठन गरियो र त्यसको नेतृत्व चाहिँ त्यतिखेर शान्ता मानवीले गर्नुभयो। र त्यस पछाडि 37 सालको फागुनको 17 गते अखिल नेपाल महिला सङ्घको पुनर्स्थापना भइसके पछाडि जुन एउटा दुनियाँभरि नै महिला आन्दोलनको ऐक्यबद्धता दिवसको हिसाबले, मुक्ति दिवसको हिसाबले मनाउने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च हो, त्यो कुरालाई चाहिँ अनि त्यस पछाडि 37 सालबाट सामान्य सुरुवात गरेर 38 सालबाट चाहिँ यो ओपन हिसाबबाट नै खास गरेर उद्योग औद्योगिक क्षेत्रहरूमा, त्यसपछि अलिकति बढी चाहिँ विद्यार्थीहरू सङ्गठित भएका क्षेत्रहरूमा चाहिँ यो दिवसलाई मनाउन थालियो। र अनि त्यस पछाडि निरन्तर हिसाबले महिलाहरू चाहिँ सङ्गठित हुँदै जाने। त्यतिखेरको स्थितिमा हेर्ने हो भने झन्डै झन्डै त्यतिखेर नेकपा मालेको तर्फबाट देशभरिमा झन्डै 300 जति कार्यकर्ताहरू, नेताहरू चाहिँ अन्डरग्राउन्ड गएको स्थिति पाइन्छ। त्यो मध्ये झन्डै 50 जना महिलाहरू अन्डरग्राउन्ड नै गएर एउटा चाहिँ जीवनलाई हत्केलामा लिएर आन्दोलनमा होमिएको खालको स्थिति पाउँछौँ। र त्यसैको परिणति 46 सालमा हामीले पहिलो जनआन्दोलनबाट प्रजातन्त्र प्राप्त गर्छौँ। दोस्रो पल्ट होइन, 7 सालमा प्राप्त भएको थियो, फेरि 17 सालमा गुमेको थियो र 46 सालमा दोस्रो पल्ट हामीले बहुदलीय प्रजातान्त्रिक व्यवस्था पाउँछौँ। र त्यो आन्दोलनको सन्दर्भमा पनि जति पनि थुप्रै वाम पार्टीहरू जो थिए ती सबै वाम पार्टीहरूलाई एकीकृत गरेर 7वटा वाम पार्टीको जुन वाम मोर्चा बनेको थियो त्यो वाम मोर्चाको अध्यक्षको हिसाबले साहना प्रधानले त्यो नेतृत्व चाहिँ नि लिनुभएको थियो।
र त्यस पछाडि अब होइन त्यो बहुदलीय व्यवस्था अगाडि बढ्दै जाँदाखेरिमा अब सबै मानिसहरू त्यसमा सन्तुष्ट हुने खालको कुराहरू रहेन। त्यसपछि 52 सालमा गएर माओवादी जनविद्रोह सुरुवात भयो र माओवादी जनविद्रोहकै कुरा गर्दाखेरिमा पनि त्यतिखेर पहिलो दिन रोल्पामा, सिन्धुलीमा र गोर्खामा जब त्यसमा चाहिँ नि एकैपल्ट 3 ठाउँमा आक्रमण गर्ने काम चाहिँ फागुनको 1 गते गरियो, त्यो ठाउँमा त्यो दिन पनि महिलाहरू पहिलो त्यो मोर्चादेखि नै सहभागी हुनुभयो। त्यसमा चाहिँ अब कमला रोक्का, त्यसपछि अन्सारी घरती लगायतका साथीहरू चाहिँ त्यो पहिलो दिनबाट नै माओवादी जनविद्रोहको त्यो मोर्चामा नि लाग्नु भएको थियो भने अर्को चाहिँ अहिले पनि हामी जुन खालको चाहिँ नि जातीय हिसाबले पछाडि पारिएको होइन, एउटा चाहिँ दलित समुदाय विभेदमा परिएको भन्छौँ, तर आन्दोलनको बेलामा जहिले पनि उहाँहरूको सहभागिता अग्रपङ्क्तिमा छ भन्ने कुरो चाहिँ यो 52 सालमा चाहिँ माओवादी विद्रोह सुरु भइसके पछाडि पहिलोपल्ट राज्यको प्रहरी चौकीमा हमला गरेर राज्यको बन्दुक खोसेर विद्रोहीहरूले लैजाने खालको कुरामा पनि कालीकोटको विश्वकर्मा महिलाहरूले गरेका थिए। त्यसले गर्दाखेरि आन्दोलनको हरेक मोर्चामा भन्ने हो भनेदेखि दलितहरूको होइन एउटा चाहिँ नि विकट क्षेत्रको महिलाहरूको सहभागितालाई हामीले त्यसरी हेर्न सक्छौँ। अब ती आन्दोलनहरूलाई हेर्ने आफ्ना आफ्ना दृष्टिकोणहरू होला, तर कुनै पनि आन्दोलन हुँदाखेरिमा त्यसमा महिलाहरूको भूमिका चाहिँ रह्यो कि रहेन त, त्यसमा चाहिँ दलितहरूको भूमिका रह्यो कि रहेन, त्यसमा पिछडिएको क्षेत्रको भूमिका रह्यो कि रहेन भन्ने एङ्गलबाट चाहिँ हामीले हेर्ने हो भनेदेखि त्यो कुरो हामीले पाउँछौँ। र यो 62-63को जुन गणतान्त्रिक आन्दोलन अनि त्यस पछाडि भयो र त्यो आन्दोलनले नै समावेशी समानुपातिक सहभागिताको मुद्दालाई मूल रूपमा स्थापित गर्यो र त्यसले चाहिँ अब जन्मदामै कसैलाई चाहिँ नि शक्ति प्राप्त हुने खालको चाहिँ जुन खालको राजतन्त्र हो, त्यो राजतन्त्रको ठाउँमा मान्छेको क्षमताले र जनताले मन पराएका मान्छेहरूले शासन गर्नुपर्छ र त्यो ठिक हिसाबको चाहिँ प्रजातन्त्र भनेको जनताले निर्वाचित गरेको मान्छेले शासन गर्ने खालको कुरा हो। कसैको पनि वंशमा चाहिँ नि अधिकार होइन त्यो सीमित रहने खालको कुरो ठिक हुँदैन भनेर त्यो आन्दोलनले गणतान्त्रिक व्यवस्थाको चाहिँ सुरुवात गर्यो। र त्यही आन्दोलन पछाडि होइन 65मा चाहिँ 64मा पहिलो संविधान सभाको निर्वाचन भयो। त्यसले प्राय सबै चाहिँ नि दस्तावेजहरू तयार गरिसकेका थिए, तर दस्तावेज तयार गर्दा गर्दै पनि त्यसले चाहिँ संविधान घोषणा गर्न सकेन र त्यस पछाडि 70मा गएर फेरि चाहिँ नि होइन अर्को निर्वाचन भयो। त्यो निर्वाचनले त्यो पहिला नै तय भएको जुन खालको मस्यौदाहरू थियो त्यही मस्यौदामा उभिएर अनि त्यस पछाडि अन्तिम चाहिँ त्यो संविधानको घोषणा गरेर अहिले हामीले भन्दाखेरिमा आम रूपमा नेपालको जुन खालको प्रजातान्त्रिक आन्दोलन हो, यो आन्दोलनले आधारभूत रूपमा राजनैतिक अधिकारहरूलाई सुनिश्चित गरेको छ भन्ने खालको स्थितिमा चाहिँ हामी पुगेका छौँ। के छ यहाँसम्म ठिक छ? हेलो?
हजुर, ठिक छ।
ए अब त्यस पछाडि यो संसदीय मोर्चाको हिसाबबाट कुरा गर्दाखेरिमा त्यो अघि पनि अलिकति त आइसकेको छ। अब यो 2004 सालमा चाहिँ नि समान मताधिकारको मागलाई उठाउने र त्यस पछाडि त्यो चाहिँ नि ल प्राप्त भयो भन्ने खालको स्थिति भयो। त्यसको पहिलो प्र्याक्टिस भनेको चाहिँ 2010 सालमा नगरपालिका, काठमाडौँ नगरपालिकाको जुन निर्वाचन भयो त्यसमा साधना प्रधान चाहिँ वडा अध्यक्षको हिसाबले निर्वाचित हुनुभएको थियो र उहाँ चाहिँ नेपालको इतिहासमा पहिलो महिला जनप्रतिनिधि हो। त्यस पछाडि 2015मा पहिलो आम निर्वाचन भयो, त्यसमा डडेलधुराबाट द्वारिका देवी ठकुरानी निर्वाचित हुनुभयो र उहाँ चाहिँ पहिलो सांसद र उहाँ त्यतिखेरको सर बीपी कोइरालाले नेतृत्व गरेको मन्त्रीमण्डलको मन्त्री पनि हुनुहुन्थ्यो। त्यसपछि 2046 सालमा गएर मात्रै हामीले संविधान त महिलाहरू पनि राजनीतिमा हुनुपर्छ भन्ने खालको कुरालाई चाहिँ हामीले संस्थागत हिसाबले पायौँ र त्यतिखेर चाहिँ नि 5% महिला उम्मेदवारको व्यवस्था गरियो। त्यसले गर्दाखेरि तल्लो सदनमा 5% उम्मेदवार हुनै पर्ने व्यवस्था गरियो, माथिल्लो सदनमा 5% महिला सहभागिताको ग्यारेन्टी गरियो। र त्यस पछाडिको जुन त्यो चाहिँ नि 15 वर्षको बिचको चाहिँ नि महिला आन्दोलन विभिन्न हिसाबबाट विषयहरू उठान हुँदै गए। त्यस पछाडि यो 62-63को आन्दोलन पछाडि मात्रै त्यो चाहिँ जुन अन्तरिम संविधान बन्यो त्यो अन्तरिम संविधानमा चाहिँ 1/3 महिला उम्मेद्वार हुनुपर्छ भन्ने खालको कुरो चाहिँ यो अन्तरिम संविधानमा संवैधानिक व्यवस्था गरियो। किन भन्दा यो 1/3 महिला सहभागिताको कुरा चाहिँ नि बेजिङ कन्फरेन्स भन्दा पछाडिदेखि उठाउन थालिएको थियो। अखिल नेपाल महिला सङ्घको 2054 सालमा भएको चौथो राष्ट्रिय सम्मेलनले यो मुद्दालाई चाहिँ नि औपचारिक हिसाबले अगाडि सार्यो र त्यस पछाडि 62 सालमा नेकपा मालेको एमालेको केन्द्रीय के अरे कमिटीको बैठकले त्यसलाई स्वीकार गर्यो र त्यही वर्ष 62 सालकै फागुनको 24 गते सबै राजनैतिक दलहरूले 1/3 महिला सहभागिताका कुरालाई स्वीकार गर्यो र त्यस पछाडि 63 सालकै त्यो जब आन्दोलन सफल भइसके पछाडि जेठको 16 गते अहिलेको राष्ट्रपति त्यतिखेरको सांसद विद्यादेवी भण्डारीको प्रस्ताव, त्यस पछाडि कमला पन्त, एनपी साउद र नवराज सुवेदी तीनजनाको चाहिँ नि समर्थनमा 1/3 महिला सहभागिता समेतको चाहिँ नि जुन प्रस्ताव संसदले पारित गर्यो र त्यस पछाडि त्यति प्रक्रियामा चाहिँ त्यो कुरोलाई सबै राजनैतिक दलले स्वीकार गरिसकेपछि राज्यले स्वीकार गरिसके पछाडि 2063 को माघ 1 गते घोषणा भएको अन्तरिम संविधानले चाहिँ यसलाई उम्मेदवारीमा 1/3 महिला सुनिश्चित गर्ने काम गर्यो। र हामीले पछाडि पहिलो संविधान सभामा नि यसको बारेमा एकदमै धेरै बहस भयो र बहस हुँदाखेरिमा यो चाहिँ उम्मेदवारीमा 1/3 होइन, यो चाहिँ नतिजामा 1/3 हुनुपर्छ भन्ने खालका कुराहरू त्यतिखेर पनि उठेका थिए र यो चाहिँ 72 सालमा जुन संविधान घोषणा भयो त्यो संविधानले चाहिँ नतिजामा नै 1/3 महिला सुनिश्चित हुनुपर्छ भन्ने खालको व्यवस्था गर्यो। त्यस पछाडि अब सङ्घीय संसद र त्यस पछाडि प्रदेशमा पनि सभामुख र उपसभामुखमा एकजना महिला हुनुपर्ने खालको सुनिश्चित गर्यो। राष्ट्रपति उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायको हुनुपर्छ भन्ने खालको कुराको सुनिश्चित गर्यो र स्थानीय तहमा त्यो सदस्यहरूमा वडाका सदस्य 4 जना सदस्यहरूमा चाहिँ 2 जना महिला हुनुपर्ने भन्ने सम्म कुरा चाहिँ नि सुनिश्चित गर्यो। तर त्यसमा प्रमुख र उपप्रमुखमा महिला हुनुपर्छ एकजना भन्ने खालको कुरो हामीले संविधानमा राख्न सकेनौँ। त्यो राख्न नसकिसके पछाडि फेरि पनि हामीले त्यो विषयलाई निरन्तर हिसाबले उठाउँदै गयौँ र यो 2073 सालमा जब स्थानीय निर्वाचन सम्बन्धीको कानुन बन्दै थियो, त्यो कानुन बन्ने सन्दर्भमा चाहिँ प्रमुख र उपप्रमुख मध्ये एकजना उम्मेद्वार एउटै पार्टीबाट उठाउँदाखेरिमा चाहिँ महिला हुनुपर्ने भन्ने खालको कुरा गरियो, जसका कारणले अधिकांश ठाउँमा चाहिँ नि अहिले उपप्रमुखहरू महिला भन्ने खालको स्थिति छ। त्यसले गर्दा अहिलेको स्थितिलाई मात्रै हेर्दाखेरिमा चाहिँ सबै उपप्रमुख किन भन्ने खालको ठाउँमा त क्वेसन उठाउने आफ्नो ठाउँमा छ, तर त्यतिखेर चाहिँ यदि कानुनमा त्यति राख्न नसकेको भएदेखि अहिले त्यो उपप्रमुखमा पनि महिलाहरू हुने खालको स्थिति चाहिँ रहँदैन थियो। त्यसले गर्दाखेरि हामीले अबको दिनमा भनेको चाहिँ कम्तीमा पनि प्रमुख र उपप्रमुख उठाउँदाखेरिमा चाहिँ 50-50 हुनुपर्छ भन्ने हिसाबबाट चाहिँ नि अर्को अर्को कदम जानुपर्ने खालको स्थिति चाहिँ बाँकी छ। तर हामीले अहिलेसम्म जे उपलब्धि गऱ्यौँ त्यो भनेको स्टेप वाइज चाहिँ उपलब्धि गरेका कुरा हो। त्यसले यसमा चाहिँ हामीले त्यसमा असहमत हुने अथवा दुखी हुने भन्दा पनि यो दुःखले आर्जेको चाहिँ नि उपलब्धि नै हो भन्ने हिसाबले नै लिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ नि त्यो दुईजना महिला संविधानले त दुईजना महिला मात्रै भनेको थियो, तर त्यो संविधान त्यो कानुन बन्दाखेरिमा चाहिँ एकजना दलित महिला सहित दुईजना महिला भन्ने खालको व्यवस्था गरियो। अब दलित समुदायबाट ल्याउने हिसाबले हेर्दा त यो सकारात्मक कुरा हो, तर महिला दलित सबै ठाउँमा चाहिँ नि महिला नै दलित समुदायको चाहिँ महिला मात्रै ल्याउँदाखेरिमा चाहिँ पुरुष समुदायहरू चाहिँ अहिले स्थानीय त्यो निर्वाचन के स्थानीय जनप्रतिनिधिबाट उहाँहरू चाहिँ सीमान्तीकृत हुने भएको स्थिति चाहिँ छ। त्यतिखेर पनि हामीले भनेका थियौँ ल ठिक छ, त्यसमा चाहिँ नि सबै वडामा एकजना दलित अनिवार्य हुनुपर्नेछ, त्यो मध्ये 50% महिला हुनुपर्नेछ भनेर जाने भनेदेखि जति निर्वाचित हुने चाहिँ होइन दलित समुदायको चाहिँ प्रतिनिधिहरू हो, 50% महिला 50% पुरुष आउँदाखेरिमा त्यो चाहिँ अलिकति त्यो सन्तुलित हुन सक्छ भन्ने खालको कुरा उठाउँदाखेरिमा त्यतिखेर दलित समुदायकै साथीहरूले पनि त्यति धेरै ध्यान दिनु भएन। र त्यसमा हामी अब महिलाको तर्फबाट कुरा उठाउँदाखेरिमा महिलाहरूले आफ्नो सिट चाहिँ नि गुम्ने भएको कारणले गर्दा अन्य समुदायका महिलाले उठाए भन्ने हिसाबले त्यसलाई चाहिँ फरक ढङ्गले लिने काम भयो। तर आज जुन नतिजा देखिँदैछ त्यो नतिजामा चाहिँ कुनै पनि समुदायमा हामीले अहिलेसम्म उठाएको यो लैङ्गिक समानताको मुद्दा भनेको चाहिँ महिलै महिला भएर चाहिँ हुन्छ भन्ने खालको आन्दोलन चाहिँ फेरि पनि होइन, यो चाहिँ नि सन्तुलित सहभागिता हुनुपर्छ भन्ने खालको विषय नै हो। त्यसले गर्दा अहिले पनि हाम्रो चाहिँ नि अहिले पनि कायम रहेको मुद्दा के हो स्थानीय तहमा भन्दाखेरिमा प्रमुख र उपप्रमुखमा के अरे महिला र पुरुषमा 50-50 उम्मेदवार उठाउनु पर्यो दलहरूले उठाउँदाखेरिमा। र अर्को भनेको चाहिँ यो जो वडा अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षहरू पनि 50-50 गरेर उठाउने खालको स्थिति हुनुपर्छ। अन्यथा अहिले तपाईँले चाहिँ कतिपय ठाउँमा त गएर देख्नु नै भयो, अध्ययनै गर्नुभयो भने महिला प्रमुख भएको ठाउँमा पनि त्यसको जुन खालको निर्णय गर्ने कार्यकारी समिति हुन्छ, त्यो कार्यकारी समितिमा चाहिँ नि त्यो मेयर मात्रै अथवा चाहिँ अध्यक्ष मात्रै एकजना महिला हुने, अनि वरिपरि निर्णय गर्ने सबैजना चाहिँ नि पुरुष हुने, अनि त्यो महिला त्यो मेयरले अथवा प्रमुखले चाहिँ नि राखेको प्रस्तावमा अब त्यो अलिकति बढी चाहिँ नि होइन यो लैङ्गिक संवेदनशील हिसाबबाट उठाएका छ भनेदेखि कतिपय ठाउँमा त्यसका समर्थक पनि नपाउने खालको स्थिति कार्यकारीहरूमा छ। त्यसले गर्दाखेरि हाम्रो मूल मकसद भनेको चाहिँ हाम्रो समाजमा कुनै पनि संरचनालाई जेन्डर होइन एउटा ब्यालेन्स हिसाबबाट अगाडि बढाउँ अथवा लैङ्गिक सन्तुलित बनाऊ भन्ने खालको कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। केही छ यहाँसम्म?
ठिक छ, ठिक छ म्याम।
अब यो नेपालको महिला आन्दोलनको आधार चाहिँ कसरी अगाडि बढ्यो त भन्ने खालको कुरो हेर्दा चाहिँ अब मेरो आफ्नो एनालाइसिसमा होइन विश्लेषणमा चाहिँ खास गरेर यो चारवटा क्षेत्रबाट चाहिँ यो महिला आन्दोलनको आधार चाहिँ तयार भएको छ। र यसमा पहिलो कुरो भनेको त एउटा परिवारको सदस्यमाथिको जुन खालको दमन भयो, परिवारको सदस्य गुमाउनु पर्ने खालको स्थिति रह्यो, खास गरेर यो चाहिँ राणा शासनकाल देखि नै यसको यो खालको चाहिँ सुरुवात भयो। परिवारको सदस्यमाथि भएको पीडाले गर्दाखेरिमा पनि महिलाहरू चाहिँ आन्दोलनमा आउने खालको स्थितिहरू चाहिँ रहे। यसको चाहिँ एकदमै सहज र सरल उदाहरण भनेको चाहिँ हामीले रेवन्त कुमारी आचार्यलाई लिन सक्छौँ होइन। प्रजा परिषदमा लागिसके पछाडि टङ्कप्रसाद आचार्यहरू चाहिँ जब गिरफ्तार भएर चाहिँ जेलमा पर्नुभयो त्यतिखेर अनि त्यो परिवारमा पनि एकदमै धेरै टर्चर भइसके पछाडि त्यो टर्चर भइसके पछाडि चाहिँ अनिखेर त्यसको प्रचार गर्नु पर्यो, अब कसरी गर्ने भन्ने खालको कुरा भएपछि अब भित्रबाट चाहिँ नि राजबन्दीहरूको फोटो ल्याउनु पर्यो भन्ने भयो। अनि त्यो फोटो ल्याउने कुरो कसरी गर्ने त भन्दा त्यतिखेर तपाईँहरूले त अहिले देख्नुहुन्न होला, अब नयाँ जेनेरेसनलाई त धेरै तल हाम्रो पालासम्म एउटा चाहिँ चारपाथी जाने एउटा टिन हुन्थ्यो त्यो चामलहरू राख्ने। अनि त्यो जेलमा चाहिँ नि चामल लगिदिँदाखेरिमा त्यो टिनको आधा चामल भरेर बिचमा चाहिँ क्यामेरा राखेर माथिबाट फेरि चाहिँ चामल अनि त्यस पछाडि यो केराउका कोसाहरू राखेर तरकारी राखेर त्यहाँ यो चाहिँ नि हामी खानेकुरो ल्याइदिएको भन्ने हिसाबबाट उहाँहरूले त्यो भित्र पास गर्नुभयो। फोटोहरू खिचेर उहाँहरूले अनि कपडामा बेरेर अहिलेको जुन भत्केको धरहराको पछाडिपट्टि भद्रगोल जेलबाट पछाडि त्यतिखेर तरकारी बारी हुन्थ्यो, त्यो तरकारी बारीमा फालिदिइसकेपछि के अरे सीता शर्माले त्यसलाई कलेक्सन गर्नुभयो। अब फोटो पठाउने सन्दर्भमा फोटो पठाउनलाई पोस्ट गरेको पोस्ट अफिसबाट नै त्यो चाहिँ नि सरकारले क्याप्चर गर्यो। अब लैजाने कसरी भन्दाखेरिमा चाहिँ अनि त्यतिखेर महिला पुलिस थिएन, अनि प्रवासमा जाँदाखेरिमा भनेको चाहिँ के अरे सिमानामा महिलाहरूको चाहिँ शरीर सर्च गरिँदैन थियो र पुरुषहरूको चाहिँ शरीर होइन त्यो सर्च गर्ने भएको कारणले गर्दाखेरिमा महिलाले लैजान मात्रै सम्भव हुन्छ, के गर्ने त भन्दाखेरिमा त्यतिखेर रेवन्त कुमारीले म लैजान्छु भनेर त्यो जुन फोटोको चाहिँ नेगेटिभ हो पटुकामा बाँधेर त्यतिखेर उहाँ चाहिँ त्यही 22-23 वर्षको हुनुहुन्थ्यो, त्यो उमेरको एउटा चाहिँ युवा महिला त्यो आँट गरेर उहाँले त्यो चाहिँ नि बनारस पुर्याउने काम गर्नुभयो र बनारसको पत्रिकामा चाहिँ नेपालका राजबन्दीहरूको स्थिति यस्तो छ भनेर अनि त्यसपछि पत्रिकाहरूमा निकाल्ने खालको कामहरू गरेका थिए। भने यो चाहिँ नि एउटा परिवारको सदस्यमाथिको जुन खालको चाहिँ दमन छ, अब धेरैले त होइन परिवारको सदस्य त्यतिखेर गुमाएका पनि थिए, तर अब टङ्कप्रसादहरू एउटा बाहुन परिवारको भएको कारणले मात्रै बाँचेको होइन भनेदेखि उहाँ पनि अहिले हामीले जुन 4 जना शहीद भन्छौँ ती शहीदहरूको पनि नेता हो उहाँ। त्यो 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 कारणले गर्दाखेरिमा एउटा कारण यो हो। अर्को चाहिँ भनेको यो सहरिया शिक्षित महिलाको जुन चेतनामूलक होइन गतिविधिहरू छन्, त्यो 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 गतिशीलता छ, त्यो चाहिँ नि जस्तो उदाहरणको लागि हामीले अब साहना साधना मङ्गला नै लिन सक्छौँ। र त्यो जुन होइन 2003 साल 4 सालदेखि नै उहाँहरू लाग्नुभयो, उहाँहरू अलिकति चाहिँ नि पढ्ने लेख्ने अवसर पाउनुभएको होइन, अलिकति सहरमा बसेको, अलिकति चाहिँ त्यो होइन राजनैतिक चेतना भएको त्यो खालको गतिविधि पनि अर्को चाहिँ नेपाली महिला आन्दोलनको चाहिँ आधार रह्यो। र तेस्रो आधार भनेको चाहिँ नि अब यो राज्य संयन्त्रमा जुन महिलाहरूको सहभागिता रहँदै गयो, अब 10 सालमा साधना प्रधान निर्वाचित हुनुभयो, 15 सालमा द्वारिका देवी निर्वाचित हुनुभयो, त्यो हिसाबबाट अनि यो 45-46 सालभन्दा पछाडि त अझ धेरै महिलाहरूको सङ्ख्या बढ्दै बढ्दै गयो, त्यो पनि अर्को एउटा आधार रह्यो भने अर्को चाहिँ नि खास गरेर यो समुदायबाट उठेको चाहिँ नि आन्दोलन र चेतना यो चाहिँ नि 35-36 सालभन्दा पछाडि यो चाहिँ नि अलिकति बढी फैलँदै गयो, अलिकति बढी चाहिँ नि सचेत हुँदै गयो र 46 सालको आन्दोलन पछाडि चाहिँ विभिन्न चाहिँ गैर सरकारी चाहिँ नि सङ्घ संस्था, त्यस पछाडि सामुदायिक सङ्घ संस्था मार्फत पनि महिलाहरूलाई बढी सचेत गर्ने र महिला मुक्ति आन्दोलनलाई चाहिँ अगाडि बढाउने खालका कुराहरू गरे। त्यसले गर्दाखेरि मैले चाहिँ मूलत भनेको यो चारवटा जुन खालको चाहिँ आधारलाई त्यो आधारमा उभिएर चाहिँ नेपालको यो जेन्डर समानता र महिला सामाजिक न्यायको जुन खालको अभियान छ यो चाहिँ महिला सशक्तिकरणको प्रक्रियाबाट अगाडि बढेको छ भनेर भन्ने गरेको छु। र अब विगतदेखिको नेपालको महिला आन्दोलनलाई चाहिँ कसरी अगाडि बढ्यो त भन्दै हेर्ने भनेदेखि हामीले जस्तो चाहिँ यो नालापानीको युद्ध भन्ने हो भने त्यतिखेर कुनै चेतना आदि इत्यादि भन्दा नि त्यो चाहिँ नि परिवार सँगसँगै हामी किन नलड्ने त भन्ने खालको हिसाबले नै त्यो चाहिँ सँगसँगै लड्ने, मर्दा पनि सँगै मर्ने, बाँच्दा पनि सँगै मर्ने भन्ने खालको ठाउँबाट चाहिँ सुरुवात भयो। पछाडि अब यो जुन प्रजा परिषदको गठन भइसके पछाडिको आन्दोलनको कुरा गरियो, त्यतिखेरको आन्दोलनको कुरा हेर्दाखेरिमा चाहिँ नि धेरै मान्छेहरू चाहिँ पारिवारिक सम्बन्धका कारणले नै आन्दोलनमा आएको खालको कुराहरू देखिन सक्छौँ। र त्यसपछि अब 7 साल पछाडिको आन्दोलन हो भनेदेखि चाहिँ हामीले खास गरेर 4 सालमा जुन चाहिँ नेपाल महिला सङ्घ बन्यो, नेपाल महिला सङ्घ बनिसके पछाडि चाहिँ हामीले सङ्गठित हिसाबले एउटा चाहिँ चट्टानको रूपमा रहेको जुन खालको अवरोध छ त्यो अवरोधलाई हामीले हटाउनुपर्छ र त्यो अवरोध हटाउन, चट्टान हटाउन भनेको एक्लै हुँदैन भन्ने हिसाबले सङ्गठित हिसाबले अगाडि आउने खालको स्थिति रह्यो। र त्यस पछाडिको एकैछिन है, र त्यस पछाडिको स्थितिमा भन्ने हो भनेदेखि यो 35-36 सालको आन्दोलन चाहिँ खास गरेर 35-36 सालबाट फेरि यो चाहिँ पुनः जागृत भएको सङ्गठित हिसाबको महिला आन्दोलन भयो। त्यसले चाहिँ नि एकदम महिलाहरू भनेको आधा आकाश हो भन्ने हिसाबबाट भन्यो। र अब हाम्रो जेनेरेसनको कुरा गर्नुहुन्छ भने हामी चाहिँ एकदम हामी आधा आकाश भनेर प्रभावित भएर लागेका चाहिँ मान्छेहरू हौँ। तर 46 सालसम्म आउँदाखेरिमा त्यो आधा आकाश भन्ने कुराले एकदमै धेरै प्रभावित पनि गर्यो। तर स्थिति के रहिदियो भन्दा 46 सालमा जब आन्दोलन सफल भयो त्यस पछाडि चाहिँ नि नयाँ संविधान लेख्ने कुरा भयो। नयाँ संविधान लेख्दाखेरिमा त्यतिखेर हामीले उठाएका थियौँ यो जुन चाहिँ नि समानताको कुरा गरिराख्दाखेरिमा अंशको कुरो, वंशको कुरो त्यति धेरै स्थापित भइसकेको थिएन, तर छोरा र छोरीलाई समान पैतृक सम्पत्तिको अधिकार भन्ने खालको कुरो चाहिँ 35-36 पछाडिको आन्दोलनले स्थापित गरेको नारा थियो। र त्यतिखेर त्यो नयाँ बन्ने संविधानमा यो पैतृक सम्पत्तिमाथि छोरा र छोरीको समान अधिकार लेख्नुपर्छ भन्दाखेरिमा प्रजातान्त्रिक हाम्रा नेताहरूले नै कोरेको संविधानमा पनि त्यो कुरो राख्न उहाँहरू मान्नु भएन। र उहाँहरूले त्यतिखेर भनेकै के भन्दाखेरि यसरी छोरीहरूलाई नै अंश दिन थालियो भनेदेखि त समाज बिग्रन्छ, त्यसले गर्दाखेरि समाजको जुन खालको संस्कार छ त्यो भत्ताभङ्ग हुन्छ भनेर चाहिँ नि भनिसकेपछि अब हामीले त्यतिखेर अब मौखिक हिसाबले प्रतिवाद त गऱ्यौँ, किन भन्दा समाज नभत्काइकन नयाँ चाहिँ होइन समानतामा आधारित समाज बन्दैन भनेर त हामीलाई सिकाइएकै थियो, अनि आज कसरी यो कुरो हुन्छ त भन्ने खालका कुराहरू चाहिँ भएर त्यसपछि महिला आन्दोलनको रणनीति परिवर्तन भयो। र त्यस पछाडि चाहिँ हामी आधा आकाश मात्रै होइन, हामी आधा धरती र आधा जनशक्ति हौँ र नेपाली महिलाहरू आधा धरतीका पनि हकदार हुन् र उनीहरू चाहिँ नि यो मुलुकलाई समृद्धिको तर्फ लैजाने हो भनेदेखि उनीहरू त्यो महिला शक्तिलाई चाहिँ जबसम्म क्रियाशील बनाउन सकिँदैन सँगसँगै तबसम्म समाजलाई समृद्धिको बाटोमा रूपान्तरण गर्न सक्दैन भन्ने त्यो खालको रणनीति चाहिँ महिला आन्दोलनले पनि परिवर्तन गर्यो।
र त्यस पछाडि यो 62-63 को आन्दोलनमा आइसक्दाखेरिमा चाहिँ समानताको लागि हामी साथसाथै जानुपर्छ भनेर यो अब महिलाका मुद्दा महिलाका मात्रै रहेनन्, यो मुद्दा चाहिँ नि महिलाहरूको पनि हो, यो पुरुषहरूको पनि हो। र महिलाहरूले जबसम्म चाहिँ अधिकार प्राप्त गर्दैनन्, महिलाहरू जबसम्म सशक्त हुँदैनन्, महिलाहरू जबसम्म मूलधारमा आउँदैनन्, तबसम्म जतिसुकै नारा लगाए पनि समाज समृद्ध हुन सक्दैन, समाज अगाडि बढ्न सक्दैन, समाज सामाजिक न्यायमा आधारित हुन सक्दैन भनेर एउटा चाहिँ समानताका लागि साथसाथ भन्ने खालको चरणमा चाहिँ प्रवेश गरेर आज हामी त्यही चरणबाट चाहिँ अगाडि बढिरहेको खालको स्थिति छ। अब यसरी यति लामो आन्दोलनमा आउँदाखेरिमा होइन, महिला आन्दोलनको विषय चाहिँ कसरी पहिचान हुन्थ्यो त, के को आधारमा हुन्थ्यो त भन्दाखेरिमा अब त्यसमा चाहिँ खास गरेर यो महिलाहरू पहिला चाहिँ नि होइन, खास गरेर महिलाका विषय के हुन् त, महिलाका होइन सवालहरूको पहिचान गरिन्थ्यो। पहिचान गरिसकेपछि त्यसलाई चाहिँ नि लबिङ गर्ने होइन, अभियान गर्ने खालका कामहरू हुन्थे र ती कुराहरूलाई चाहिँ नि नीति निर्माण गर्ने तहमा चाहिँ नि लगिन्थ्यो र अनि त्यहाँ पुर्याइसके पछाडि जब यो नीतिगत निर्णय गराउने र कार्यान्वयन गर्ने यो खालको एउटा सर्कलबाट चाहिँ हामी आजका दिनसम्म आइपुगेका छौँ। र अब यसरी आउँदाखेरिमा नेपालको महिला आन्दोलनमा जुन ढङ्गको नेतृत्व हामीले देख्छौँ, अब यो नेतृत्व विकास चाहिँ कसरी भयो त भन्दा यो आन्दोलनमा चाहिँ नि फरक फरक खालको संलग्नता चाहिँ हामीले देख्छौँ। अब एउटा भनेको चाहिँ नि कुनै पनि कुरो बुझिसकेपछि अब यो नयाँ कुरा चाहिँ हामीले किन प्राप्त नगर्ने, त्यो कुरो प्राप्ति गर्नको लागि हामी लाग्नुपर्छ भन्ने खालको एउटा चाहिँ यो सचेतनापूर्ण जुन खालको चाहिँ नयाँ सपना देखेर लाग्ने यो नोभेल्टी कज भन्ने खालको एउटा कुरा छ। दोस्रो कुरो भनेको चाहिँ समाजमा विभिन्न खालका घटनाहरू घट्छन्, त्यो घटनाले मान्छेहरूलाई चाहिँ संवेदनशील बनाउँछ र त्यो संवेदनशीलताले होइन संवेदनामूलक हिसाबबाट चाहिँ प्रोत्साहन हुने र त्यसपछि यो चाहिँ नि आन्दोलनको साथमा लाग्ने खालका कुराहरू हुन्छन्। र अब यसको उदाहरणको लागि भन्ने भने हाम्रो पालामा हेर्दाखेरिमा त्यतिखेर तपाईँहरूले सुन्नुभएको होला, पिस्कर काण्ड भएको थियो, छिन्ताङ काण्ड भएको थियो। त्यो काण्डहरूले हामीलाई चाहिँ आन्दोलनमा लाग्न होइन थुप्रै हाम्रो पिँढीका साथीहरूलाई प्रोत्साहन गरेको थियो भनेदेखि अहिले तपाईँहरूको पिँढीमा आइपुग्दाखेरिमा चाहिँ नि जाजरकोटको घटनाले चाहिँ थुप्रै मान्छेहरूलाई आन्दोलनमा लाग्नको लागि प्रेरित गर्न सक्छ होइन। अब त्यसले गर्दाखेरि अब के भन्छ निर्मलाको काण्डले धेरैलाई चाहिँ नि होइन यो समानताको आन्दोलनमा लाग्न प्रेरित गर्न सक्छ। यो खालका एउटा चाहिँ नि सिम्पेथेटिक खालको चाहिँ नि कारणहरू पनि विगतमा पनि रहँदै आएका छन्। अर्को भनेको चाहिँ यो आत्मीय ऐक्यबद्धता अथवा स्व अनुभूति, कुनै पनि घटना घटिसकेपछि मान्छेलाई चाहिँ नि म मानिस भइसकेपछि त मैले पनि केही गर्नुपर्छ नि, त्यसले गर्दाखेरि यस्तो अन्याय त हुन दिनु हुँदैन नि समाजमा भन्ने खालको चाहिँ नि त्यो एकदम स्व अनुभूतिले पनि धेरै चाहिँ नि राजनीतिक कर्मीहरू यो आन्दोलनमा चाहिँ लागेको देख्छौँ भने अर्को चाहिँ नि यो समग्रमा चाहिँ यो सबै खालके घटनाबाट चाहिँ प्रभावित हुँदै हुँदै आएर एउटा सम्मिश्रणयुक्त दायित्वबोध भएर पनि मान्छेहरू लागेका छन्। जस्तो अब यो चाहिँ नि हामीले चाहिँ विगतलाई हेर्ने हो भनेदेखि 35-36 सालदेखिको आन्दोलनमा महिलाहरू कसरी आए भन्ने हो भनेदेखि अब साहना प्रधानहरूको कुरालाई गर्ने भनेदेखि त्यतिखेर हामीले यो नयाँ सपनाको हिसाबले आउनुभयो पनि भन्न सक्छौँ होला होइन। अब यो संवेदनाको हिसाबले भन्दाखेरिमा चाहिँ 35-36 सालको मैले अघि नै भने पिस्कर काण्ड, छिन्ताङ काण्ड जस्ता कुराहरूबाट नै आउन सक्छन् होला। अर्को भनेको जस्तो चाहिँ नि 35-36 सालमा जस्तो चाहिँ अब हामीसँग थुप्रै अहिलेको चाहिँ हामी राष्ट्रपतिकै कुरा गरौँ न, उहाँ 35-36 सालदेखि आन्दोलनमा त लाग्नुभयो, तर पछिल्लो चरणमा आएर चाहिँ फेरि पनि घर परिवार होइन यो सबै खालको कुरा भन्ने ढङ्गले अलिकति ब्याक भइराखेको खालको स्थितिमा जब होइन 51 सालको त्यो घटना घट्यो, त्यो घटना घटिसके पछाडि अब फेरि चाहिँ मैदानमा आउने स्थिति रह्यो। त हामी साहना दिदीकै कुरा गर्ने हो भने पनि अब उहाँ 10 सालसम्म एकदमै धेरै एक्टिभली लाग्नुभएको मान्छे, त्यस पछाडि घर परिवार भन्ने खालको स्थिति अलिअलि हुँदै थियो, तर 17 सालको चाहिँ नि जुन खालको त्यो दरबारको चाहिँ कु भयो, त्यस पछाडि अब पुष्पलाल हरू लगायत सबैजना चाहिँ नि प्रवासमा गइसके पछाडि उहाँ चाहिँ नि धेरै चाहिँ नि पोलिटिक्सबाट ब्याक भएर एउटा चाहिँ नि ब्याकमा पोलिटिक्सलाई राखेर अगाडि चाहिँ नि प्रोफेसनलाई राख्दै अगाडि बढ्नुभयो। तर 32 सालमा त्यसो हुँदा हुँदै पनि युनिभर्सिटीले चाहिँ नि उहाँलाई अब त्यो नयाँ शिक्षाको विरोध गरे, क्लासमा पढाउँदाखेरिमा यो त्यसको आलोचना गरे भन्ने नाममा उहाँलाई चाहिँ नि युनिभर्सिटीबाट बर्खास्त गरिसके पछाडि फेरि पनि चाहिँ राजनीतिमा फर्केर आउने खालका कुराहरू रहेर त्यो त्यतिखेरसम्ममा उहाँमा यो सबै खालका चेतहरू भइसकेका खालका कुराहरू थियो। त्यो चाहिँ नि होइन सिन्थेसिसको हिसाबबाट चाहिँ अगाडि बढ्ने खालको कुरा रह्यो र यसरी अगाडि बढ्ने क्रममा नै अनि त्यसपछि चाहिँ विचारमा राजनीतिमा एकदमै प्रतिबद्ध नेता कार्यकर्ता बन्ने खालका कुराहरू चाहिँ रहेर निरन्तर त्यसमा लाग्ने खालका कुरा भए। एकैपल्ट राजनैतिक र वैचारिक हिसाबले होइन प्रतिबद्ध भएर लागेर अनि त्यसपछि राजनीतिमा अडिने भन्ने खालको कुरा चाहिँ नेपालमा एकदमै कम छ भनेर हामी भन्न सक्छौँ। र अब यसमा नेपाली महिला आन्दोलनमा देखिएका प्रवृत्तिहरू चाहिँ के छन् त भन्दा त्यो अगाडिकोसँग पनि जोडिन्छ। जस्तो चाहिँ अब यो पारिवारिक परिवेशले गर्दा पनि मान्छेलाई चाहिँ नि राजनीतिमा धकेलेको छ। अब सांस्कृतिक विद्रोह गरेर पनि मान्छेहरू चाहिँ आएका छन्। जस्तो यसमा तपाईँहरूले कविता पौडेलको चाहिँ किताब पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो महिलाहरूले चाहिँ घर छाउनु हुँदैन, महिलाहरूले चाहिँ नि गोरु जोत्नु हुँदैन भन्ने खालका जुन कुराहरू थियो उहाँले चाहिँ त्यो 40को दशकमा नै त्यो सबै खालका कामहरू गर्नुभएको थियो। त्यसपछि अब राजनीतिमै सहभागी भएर आउने खालका कुराहरू त भइ नै हाले होइन, त्यो चाहिँ 4 सालदेखि नै हामीले हेर्दै आएका छौँ। अब अहिले चाहिँ नि आएर जस्तो परिवारले नै पनि ठिक छ नि त, अहिले महिलाहरू चाहिँ अब लाग्नुपर्छ, महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर परिवारले नै अलिक कतिपय प्रोत्साहन गर्ने खालको कुराहरू चाहिँ आजकलभरि चाहिँ देखिन थालेको छ अब। र अर्को चाहिँ नि यो अधिकारमुखी आन्दोलनको हिसाबले चाहिँ अरू जेसुकै भयो नि म चाहिँ समान हैसियतको नागरिक हुँ नि त, मैले त्यो अधिकार पाउनु त पर्छ नि भन्ने हिसाबले लाग्ने क्रममा चाहिँ नि अनि ऊ चाहिँ नि एक्लै गरेर त हुँदैन भन्ने हिसाबले अनि आन्दोलनमा चाहिँ सहभागी हुने खालका कुराहरू छन्। र अर्को चाहिँ अहिले दल र संयन्त्र, यो राज्यको संयन्त्रहरूमा पनि 1/3 महिला त हुनैपर्छ भन्ने खालको होइन व्यवस्था। त्यसपछि 46 साल पछाडि पनि 5% महिला त उम्मेदवार बनाउनै पर्छ भन्ने खालको स्थिति, 54 सालमा स्थानीय तहमा एकजना वडा सदस्य महिला हुनैपर्छ भन्ने खालका चाहिँ जुन खालको यो जेन्डर नीति बन्यो, यो जेन्डर नीतिका कारणले गर्दा नि दल र राज्यमा महिलाहरू सहभागी हुने खालका कुराहरू चाहिँ अगाडि बढे। त्यति हुँदा हुँदै पनि अझै पनि हामीलाई महिलाहरूलाई राजनीतिमा अड्याउन, राजनीतिमा चाहिँ एकदम चाहिँ कन्फिडेन्टली अगाडि होइन सहभागी गराउन गाह्रो छ। त्यसको कारण के त भन्ने खालको कुरा पनि मैले चाहिँ खास गरेर आफ्नो अध्ययनमा खोज्ने प्रयत्न गर्दाखेरिमा अब त्यसमा पहिलो कुरो भनेको त एउटा आर्थिक अधिकारमा महिलाहरूमाथि जुन ढङ्गको विभेद छ त्यो नै एउटा चाहिँ आर्थिक अभावको पहिलो कारण हो। र दोस्रो कारण भनेको चाहिँ अहिले पनि हामीले महिलाहरू सार्वजनिक ठाउँमा आउनुपर्छ, महिलाहरू राजनीतिमा आउनुपर्छ भन्दा भन्दै पनि पारिवारिक काममा पनि होइन पुरुषहरूको समान सहभागिता हुनुपर्छ भन्ने खालको कुरालाई चाहिँ त्यति धेरै जोड दिन नसक्दाखेरिमा चाहिँ जुन बैठकहरू राखिन्छ त्यो बैठकको समय चाहिँ कि बिहान बेलुका खाना बनाउने बेलामा होइन, केटाकेटी हेर्ने बेलामा, त्यसपछि ज्येष्ठ नागरिक अपाङ्गता भएका परिवारका सदस्य छन् भने उनीहरूको हेरचाह गर्नुपर्ने खालको स्थिति भएको बेलामा चाहिँ बैठकको समय हुँदाखेरिमा उनीहरू गएर पूर्ण हिसाबले चाहिँ त्यो बैठकमा सहभागी हुन सक्ने खालको स्थिति छैन। अर्को चाहिँ यो 62-63 साल पछाडि जति सङ्ख्या बढेको छ त्यो भनेको चाहिँ नि यो समावेशी आधारमा चाहिँ नि अब महिलाहरूलाई अलिक बढी ल्याइएको छ। त्यसो हुँदाखेरि कमिटीहरूमा हेर्ने हो भनेदेखि अब पुरुषहरू चाहिँ सिनियर, महिलाहरू चाहिँ अलिकति जुनियर भएको खालको स्थितिले अब यी सिनियरहरूको अगाडि कसरी बोल्ने भन्ने खालको त्यो आत्मविश्वासको कमी पनि एउटा समस्या चाहिँ रहेको छ। र अर्को चाहिँ त्यसरी आउँदाखेरिमा कतिपय यो एकदमै धेरै चाहिँ नबुझिँदो यो राजनैतिक जार्गनहरू प्रयोग गर्दाखेरिमा चाहिँ नयाँ आउने मान्छेहरूले चाहिँ त्यो राजनैतिक जार्गनको मिनिङ के भन्ने नै नबुझ्ने खालको स्थितिहरू हुन्छ। अहिले पनि हुन्छ नि, अलिकति पढे लेखेका मान्छेहरू अब गाउँमा गएर चाहिँ प्रशिक्षण दिने भन्यो भने उनले चाहिँ नि आधा आधी अङ्ग्रेजी शब्द बोलिदिन्छन्, त्यो गाउँमा जो प्रशिक्षित हुन बस्ने मान्छे हो त्यो मान्छेले त्यो भाषै नबुझ्ने खालका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि राजनीतिमा पनि यो राजनैतिक जार्गनको कारणले पनि महिलाहरू सहभागी हुन अनिच्छुक हुने खालको कुरा हुन्छ। अर्को चाहिँ अब त्यो सबै हुँदा त्यो वातावरणले मिटिङमा बसिराखे पनि उनीहरूलाई चाहिँ कस्तो भन्दा के पनि कुरा नबुझेपछि कसैको पनि त्यो समर्थन नपाएको एक्लो भएको खालको अनुभूति पनि गर्ने र अर्को पल्टदेखि बैठकमै जानलाई चाहिँ उत्सुक नहुने खालका कुराहरू छन् भने अब पुराना मान्छेहरूले जसरी कुरा राख्छन् नयाँ आउने महिलाहरूले चाहिँ त्यसै गरी मिलाएर कुरा राख्न सक्ने स्थिति कतिपय बन्दैन। अर्को कुरो भनेको महिलाहरूले धेरै चाहिँ नि अब महिलाहरूका ती कुराहरू नै होइन आफूले भोगेका समस्याहरूलाई पनि एड्रेस हुन पर्यो भनेर उठाउँछन्, तर त्यो कुराहरू चाहिँ मूल नेतृत्वमा बस्ने चाहिँ अहिले पनि धेरै पुरुष साथीहरू नै हुनुहुन्छ। अनि मूल नेतृत्वले चाहिँ यो तपाईँको कुरा मिलेन, आजको एजेन्डा यो होइन भन्ने हिसाबले चाहिँ उहाँहरूले राखेका कुराहरूलाई चाहिँ नि हार्दिकतापूर्वक नलिने, सुनुवाई नहुने खालको कुराले पनि हाम्रो कुरा सुन्ने नै होइन, बिना काममा किन जाने भन्ने खालको स्थितिले चाहिँ एउटा महिलाहरूको जुन खालको चाहिँ सहभागितामा वृद्धि हुनुपर्थ्यो र जो राजनीतिमा आछन् उहाँहरूको निरन्तरता हुनुपर्थ्यो, त्यसमा समस्या देखिएको छ। र हामीले आगामी दिनमा यी कुराहरूलाई जुन दिनसम्म हामीले समाधान गरेर जान सक्दैनौँ तबसम्म चाहिँ एकदमै अनुभवी, एकदमै सक्षम र एकदमै प्रतिबद्ध महिलाहरूलाई पनि हामीले त्यसमा चाहिँ टिकाउन सक्ने खालको कुरा चाहिँ गाह्रो छ भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ। अब अर्को चाहिँ यो राजनीतिक विचारधारा र होइन एउटा महिलावादको विकास कसरी भयो त भन्नेमा अलिकति जाउँ। र अब यो राजनीतिक विचारधारा र महिलावादको विकासलाई हेर्ने हो भनेदेखि हामीले पूर्वीय दर्शनको कुरा गर्ने भने यो वैदिक प्रणालीमा आधारित पूर्वीय दर्शनमा पनि हामीले थुप्रै यस्ता कुराहरू देख्न सक्छौँ। आज हामीले जुन चाहिँ नागरिक समानताको होइन कुरा गरिरहेको छौँ, अब त्यो कुरो भनेको चाहिँ हाम्रा महाभारतका कुराहरू, रामायणका कुराहरूमा हेर्ने हो भने पनि त्यसमा पनि हामीले चाहिँ यी विषयहरू आज हामीले जे कुरा उठाइराखेका छौँ ती कुराहरू त्यतिखेर पनि थिए र अहिलेको स्थितिमा ती मान्छेहरू भएका भए कसरी चाहिँ सम्बोधन गरिन्थ्यो होला भन्ने खालको कुरा हामीले कहिलेकाहीँ त्यो हेर्छौँ। जस्तो चाहिँ कुन्तीले चाहिँ नि बाबु आइडेन्टिफाइड नभएको कर्णलाई जन्म दिनुभयो, तर आजको दिनमा हामी आमाको नामबाट नागरिकता भनिराखेको खालको सन्दर्भमा यदि आजको दिनमा कुन्तीले कर्ण जन्माएको स्थिति थियो भनेदेखि त्यो कर्णले चाहिँ नागरिकता पाउँथ्यो कि पाउँदैन थियो होला त भन्ने खालको कुरो। आज चाहिँ जुन खालको चाहिँ टेस्ट ट्युब बेबीका कुराहरू होइन, वीर्य चाहिँ दानमा दान लिने खालका जुन कुराहरू हामी गरिरहेका छौँ, त्यतिखेर कुन्तीले चाहिँ जुन खालको चाहिँ पाँच पाण्डवको हामी कुरा गर्छौँ, पाँच पाण्डवहरूको चाहिँ साँच्चै वीर्यको हिसाबबाट गर्ने हो भने तिनका बाबु चाहिँ नि पाण्डव हुन् त। अनि आजको दिनमा हामीले यो कुरालाई लिने हो भने कसरी लिन्थ्यौँ होला भन्ने खालका कुराहरू चाहिँ त्यतिखेरदेखि नै यो वैदिक कालका कुराहरूसँग पनि हामीले त्यो आजको महिलावादले उठाएका विषयहरूलाई हेर्न सक्छौँ। अब त्यस पछाडि पश्चिमी मुलुकमा हेर्ने हो भने आधुनिक लोकतन्त्रको कुराहरू जसरी आए र यी दुइटै कुरा चाहिँ औद्योगिकरणको प्रक्रिया हुँदै चाहिँ अनि त्यसपछि एउटा चाहिँ अलिक कङ्क्रिट हिसाबले चाहिँ महिलावादको हिसाबमा चाहिँ प्रवेश गर्ने सन्दर्भमा एउटा मार्क्सवादी समाजवादी विचारको विकास भयो, अर्को उदारवादी प्रजातान्त्रिक विचारको चाहिँ विकास भयो। र त्यो दुइटै विकास हुने क्रममा त्यहाँभित्र जब महिला समानताका कुराहरू उठ्न थाले, त्यो महिला समानताका अथवा चाहिँ महिलाहरू पनि समान हैसियतका नागरिक हुन् र नागरिकको व्यवहार गर्नुपर्छ भनेर उठाइने जुन कुराहरू भए त्यो नै महिलावादको आधार हो। त्यसले गर्दा महिलावाद छुट्टै विकास भएर आएको अर्को खालको कुरा होइन। यो त्यतिखेर नै जसरी दुनियाँ विकास हुँदै आयो त्यो वैदिक कालदेखि, त्यो चाहिँ आधुनिक लोकतन्त्रको स्थापना कालदेखि नै यो विषय चाहिँ उठान हुँदै आएको हो भन्ने कुरो हामीले इतिहासका दस्तावेजहरूबाट पाउँछौँ। र अब यो चाहिँ नि हामीले हाम्रो सन्दर्भसँग जोडेर हेर्दाखेरिमा चाहिँ खास गरेर यो 62-63 को आन्दोलन र 72 सालको संविधानलाई पनि हामीले जोडेर हेर्ने हो भने त्यस पछाडि चाहिँ नि 4 सालदेखिको आन्दोलनमा अहिलेसम्म आएका चाहिँ नि जति पनि धारहरू छन् होइन, त्यो राजनैतिक धारहरूसँग जोडेर हेर्ने हो भने अहिले आइपुग्दाखेरिमा हाम्रो समाजमा हाम्रो संविधानले नै बोकेको कुरालाई भन्ने हो भने नि हाम्रो नीति चाहिँ समाजवादी महिलावादी धारमा उभिएको छ, जसले समानताको कुरा गर्छ, सहभागिताको कुरा गर्छ। सहभागितामा पनि समावेशिता, किन भन्दाखेरि सबै महिला पनि उस्तै छैनन्, सबै पुरुष पनि उस्तै छैनन्। त्यसले गर्दाखेरि हाम्रो देशको जुन खालको विविधता छ त्यो विविधता अनुसार नै हामीले सम्बोधन गर्नुपर्छ भनेर एउटा चाहिँ त्यो हिसाबबाट चाहिँ नि लिएको एउटा समाजवादी महिलावादमा उभिएको खालको एउटा स्थिति चाहिँ हामीले हाम्रो संविधान पाउँछौँ। तर खास गरेर अहिले बुझाइको कुरो गर्ने भनेदेखि चाहिँ नि मान्छेको फेरि चाहिँ अब मार्क्सवादी बुझाइ छ, किन भन्दाखेरि मार्क्सवादी महिलावादले के भन्छ भन्दाखेरिमा चाहिँ महिलाहरू त्यतिखेर मात्रै मुक्ति हुन्छन् जतिखेर उनीहरू आर्थिक हिसाबले चाहिँ नि आत्मनिर्भर हुन्छन्। अनि अहिले पनि हाम्रो चाहिँ नि राजनैतिक दलहरूसँग हाम्रा नेताहरूसँग कुरा गर्ने भने मान्छेहरू आत्मनिर्भर भयो भनेदेखि भइहाल्छ नि, अनि त्यसमा चाहिँ नि शिक्षाको कुरा हो, त्यसमा चाहिँ नि होइन रोजगारीका कुरा हो भनेर भन्छन्। तर त्यो मात्रै हो भनेदेखि अहिले अमेरिकामा चाहिँ नि किन महिलाहरू अहिले पनि राजनीतिमा पछाडि छन् त, अहिले पनि नेतृत्व तहमा किन छैनन्, अहिले पनि युरोपीय देशका मुलुकहरू किन चाहिँ जेन्डर समानताका कुरा अझ पनि उठाइराखेका छन् भने अरू यो विकसित मुलुकहरूमा पनि अहिले पनि त्यहाँ त शिक्षामा महिलाहरू पछाडि छैनन्, त्यहाँ रोजगारीमा होइन महिलाहरू पछाडि छैनन्, तरै पनि महिलाहरू राजनैतिक नेतृत्वमा चाहिँ किन त्यति होइन अहिले पनि देखिन सकेका छैनन् भन्दाखेरि त्यो चाहिँ आर्थिक हिसाबले र शिक्षाको हिसाबले मात्रै समान भएर हुँदो रहेनछ। त्यसले गर्दा उनीहरू चाहिँ नि उनीहरूको जुन खालको चाहिँ फरक खालको आवश्यकता छ, फरक खालको चाहिँ नि जैविक दायित्व छ, त्यो दायित्व र आवश्यकतालाई पनि हामीले सम्बोधन नगर्ने हो भनेदेखि त्यो कुरो सम्भव हुँदैन भन्ने खालको कुरो चाहिँ समाजवादी महिलावादले भन्छ। भने अब व्यवहार हेर्दाखेरिमा चाहिँ फेरि पनि अब उदारवादी महिलावादी खालको छ। कतिपय अहिले त झन् नयाँ जेनेरेसनकै कुरा गर्ने भने पनि अनिखेर समान भनेपछि त समान चाहिँ नि होइन देखाउनु पर्यो नि त भन्ने खालको, तर समान भनेको हामीले नतिजामा समान भनेको हो, हामीले त्यसलाई सारभूत समानताको कुरा गरेको हो। र सारभूत समानताको कुरा गर्दाखेरि जन्मदाखेरिदेखि नै महिला र छोरा र छोरीको शारीरिक बनौटदेखि लिएर उनीहरूको हार्मोनिक चाहिँ होइन त्यो कम्पोजिसनदेखि लिएर त्यो प्राकृतिक दायित्वमै उनीहरूको जुन खालको चाहिँ नि फरकपन छ, त्यो फरकपनलाई फरक हिसाबले सम्बोधन गरियो भने मात्रै नतिजामा चाहिँ नि समान होइन नागरिकको हिसाबले चाहिँ नि स्थापित हुन सक्छ भन्ने मान्यता चाहिँ यो उदारवादले त कल्पनै गर्दैन। उसले चाहिँ नीतिमा समानता, कानुनमा समानता, त्यस पछाडि कम्पिटिसनमा आउन पर्यो नि त भन्ने खालको मात्र यो खालको समानताको कुरा गर्छ। त्यसले गर्दा हाम्रो समाजमा अहिले रहेको फरक खालको कुरा भनेको चाहिँ यो नीतिमा समाजवादी नीति, महिलावादी नीति हामीले राज्यले नै बोकेको छ। बुझाइमा अहिले पनि मार्क्सवादी महिलावादी खालको बुझाइ छ, तर व्यवहार भनेको अहिले उदारवादी महिलावादी खालको बुझाइ छ, के व्यवहार छ। त्यसले गर्दा यसमा तालमेल नमिल्नु नै अहिलेको समस्या हो भन्ने कुरो लाग्छ। तर हामीले नेपाली आन्दोलनमा नेपालको महिलावादी आन्दोलनको कुरा गर्ने भने चाहिँ दुनियाँसँग धेरै कुरा चाहिँ नि अब हामीले सुरु सुरुमा अब हाम्रो जेनेरेसनभन्दा पहिला त महिलावाद नै भनेर कुरा गर्ने खालको स्थिति खासै थिएन। हाम्रो जेनेरेसनमा आउँदाखेरिमा जब चाहिँ नि महिलावादको पनि हामीले कुरा गर्न थाल्यौँ, त्यतिखेर कुरा गर्दाखेरि यो चाहिँ पश्चिमाहरूको चाहिँ कपी गरेको भन्ने खालको हामीलाई आरोप अलि धेरै लाग्थ्यो। त्यही कारणले गर्दा पनि साँच्चै यो चाहिँ पश्चिमाबाट कपी गरेको हो कि के हो त भनेर अलिकति गहिराइमा अध्ययन गर्ने प्रयत्न गर्दाखेरिमा मेरो आफ्नो निचोड भनेको चाहिँ नेपालको महिलावादी आन्दोलनको विशेषता भनेको यो आफ्नै धरतीको उपज हो, जसको सुरुवात भनेको आजभन्दा 100 वर्षभन्दा पहिला भोजपुरबाट योगमाया नेउपानेले गर्नुभयो, जुन बेलामा एउटा गाउँमा जन्मिएको निराक्षर बाल विधुवा महिलाले युरोप र अमेरिकाको कुरा सिकेर आएर चाहिँ त्यहाँ कपी गर्ने खालको कुरा सम्भवै थिएन। त्यसले गर्दाखेरिमा यो नेपालको आफ्नै धरतीको उपज हो र सुरुदेखि नै मैले भने यसले चाहिँ नि वर्गीय कुरा पनि उठायो, यसले जातीय र शारीरिक विभेदको कुरालाई पनि मान्यता दिएन, त्यस पछाडि महिलामाथि भएका जुन खालका चाहिँ शोषण थिए, अन्याय थिए, त्यसका विरुद्धमा नि कुरा उठायो। त्यसले गर्दा यो जानेर नजानेर यसको सुरुवात भनेको समाजवादी सोचमा आधारित थियो र पछिल्लो चरणमा आउँदा दुनियाँको अनुभवबाट हामीले त्यसलाई चाहिँ सन्दर्भको रूपमा चाहिँ ग्रहण गऱ्यौँ, तर आधार हाम्रो आफ्नै चाहिँ भूमि हो र हामीले जति पनि उपलब्धिहरू गरेका छौँ त्यो अग्रगामी रूपमा नै आजका दिनसम्म आइरहेका छन्। र अहिले हामी यो आन्दोलनमा चाहिँ एउटा सहभागिता समावेशी हिसाबको नै हामीले देख्छौँ र नेपालीहरूको महिलावादी आन्दोलनमा एउटा चाहिँ व्यवहारिक हिसाबको एकदम सहिष्णु खालको सम्बन्ध पनि रहँदै आएको खालको कुरा छ। त्यसले गर्दाखेरि दुनियाँको महिलावादी आन्दोलनसँग हेर्दाखेरि नेपालको हाम्रो आन्दोलनको आफ्नै विशेषता छ र यो विशेषतालाई जोगाएरै हामी अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ। र अब यो महिला सशक्तिकरणलाई अगाडि बढाउने सन्दर्भमा पनि यो के अरे यो कम्युनिस्ट घोषणापत्र निर्माण भइसके पछाडि मार्क्सले 1866मा 1868मा चाहिँ कम्युनिस्ट पार्टीको कम्युनिस्ट घोषणापत्र घोषणा भयो। त्यस पछाडि युरोपमा खास गरेर यो सङ्गठन महिलाहरूलाई पनि कसरी चाहिँ अगाडि बढाउने भन्ने खालको काम अगाडि बढ्दै जाँदाखेरि 1866मा चाहिँ त्यहाँ एउटा अध्ययन भएको थियो र त्यो अध्ययनको निचोडको आधारमा चाहिँ तिनवटा कुरा निकालिएको थियो र त्यो कुरा भनेको महिलाहरूको चाहिँ नि पुरुषहरूको भन्दा छुट्टै खालको चाहिँ नि आवश्यकता र छुट्टै खालको चाहिँ नि माग हुने भएको कारणले गर्दाखेरि महिलाको छुट्टै सङ्गठन अथवा संयन्त्र बनाएर उहाँहरूको आफ्नो मुद्दा के हो, आफ्नो होइन अवस्था के हो पहिचान गर्नको लागि छुट्टै सङ्गठन चाहिन्छ। अनि त्यस पछाडि चाहिँ अहिलेसम्म समाजमा चाहिँ नि एउटा सीमान्तकृत समुदायको हिसाबले राखेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ थप प्रतिस्पर्धी बनाउनको लागि थप आत्मविश्वास र त्यो प्रतिस्पर्धी क्षमताको लागि चाहिँ थप तालिम र प्रशिक्षणको व्यवस्था गर्नुपर्छ। र त्यस पछाडि जब चाहिँ नि उहाँहरू आफ्नो मुद्दामा स्पष्ट भएर त्यस पछाडि चाहिँ यसरी जानुपर्छ भन्ने हिसाबको चाहिँ त्यो क्षमता भइसके पछाडि मूल प्रवाहीकरण भनेको चाहिँ नि मूल धारको सङ्गठन र संयन्त्रमा समान हैसियतमा उहाँहरूलाई ल्याउने र जिम्मेवारी दिने खालको कुरा चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि यो मूल प्रवाहीकरण भनेर मात्रै हुँदैन, त्योभन्दा पहिला उहाँहरूलाई प्रिपेयर गर्नको लागि यो दुईटा स्टेपमा जानुपर्छ भन्ने खालको कुरा चाहिँ यो 1866मै चाहिँ अनुभूति गरेका कुरा हुन्। र अब त्यस पछाडिको अहिले चाहिँ आउँदाखेरि हामी जुन जेन्डर सशक्तिकरणको कुरा गर्छौँ, अब यो चाहिँ नि बहुआयामिक कुरा छ। जस्तो राजनीतिक हिसाबले भन्यो भने प्रतिनिधित्वको कुरा भयो, राजनीतिक हस्तक्षेपको कुरा भए, विषय पहिचानको कुरा भए, नीति योजना निर्माण र कार्यान्वयनको कुराहरू भए। तर यसमा अहिलेसम्म हाम्रो चाहिँ नि जोड भनेको खालि चाहिँ प्रतिनिधित्वमा मात्रै, कहाँ कतिजना महिला, कतिजना पुरुष, कतिजना दलित, कति मधेसी, कति जनजाति भन्ने ठाउँमा मात्रै छ। त्यहाँ गएका मान्छेहरूले साँच्चै चाहिँ नीतिगत हस्तक्षेप गर्नुपर्ने विषय के हो, त्यो विषयमा कति हस्तक्षेप भयो, नीति र योजना बनाउँदा कति चाहिँ नि हस्तक्षेप भयो, कति बने, कति कार्यान्वयन भयो भन्ने कुरामा अहिले पनि पर्याप्त मात्रामा काम भइसकेको खालको स्थिति छैन। दोस्रो भनेको चाहिँ नि अब आर्थिक सशक्तिकरणको पाटो हो। आर्थिक सशक्तिकरणको पाटो एउटा भनेको त आर्थिक उत्पादनमा सहभागिता हो नै। त्यसले गर्दा अहिले नयाँ नयाँ जेनेरेसन चाहिँ अब यसमा एकदमै धेरै तयार भएर अगाडि बढेको पनि छ। तर पैतृक सम्पत्तिमाथिको समान अधिकारले त जन्मदाखेरिदेखि नै उसलाई एक खालको चाहिँ नि त्यो मानसिकता बनाउँछ नि त। त्यसले गर्दा जन्मदैखेरि हाम्रो जेनेरेसनसम्म भन्नुहुन्छ भनेदेखि अब हामीले त सिक्दै आएको भने तिमी छोरीहरू अर्काको घर जाने जात हो, यो सम्पत्तिको अधिकार चाहिँ नि छोराहरू हो भन्ने खालको स्थितिबाट आज त कम्तीमा संवैधानिक हिसाबबाट चाहिँ छोरीहरूले मुक्ति पाएका छन्। तर कार्यान्वयनको चरणमा अहिले पनि तपाईँ जानु भने अधिकांश स्थानीय तहमा छोरीलाई सम्पत्ति दिने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छैन। र त्यसमा चाहिँ नि अहिले देवानी संहितामा एउटा क्लज छ, अंश लिन नपाइने होइन, छोड्न पाइने भन्ने। धेरै ठाउँमा चाहिँ मैले अहिले के देख्दैछु भन्दाखेरि विवाह गरेका छोरीहरूलाई चाहिँ कागजमा सही गराउने र म चाहिँ अंश दाबी गर्ने छैन भन्ने कागज गराउँदै त्यसपछि दाजुभाइलाई अंश चाहिँ भाग लगाउने खालका कुराहरू चाहिँ अहिले उहाँहरूले गर्दै गरेको थाहा पाइएको छ। यसले चाहिँ भोलिका दिनमा परिवारभित्र नै एउटा विग्रह ल्याउने खालको स्थिति चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि संविधानमा भएको अधिकारलाई कुनै कागजले काट्न सक्दैन भन्ने कुरालाई चाहिँ तपाईँहरू जस्तो जेनेरेसनले एकदमै धेरै उठाउन जरुरी छ। र अर्को चाहिँ अब यो घरायसी जुन सेवामूलक कामको श्रमको गणना हुनुपर्छ भन्ने कुरो नि संविधानमा लेखिएको छ, तर अब यो कामको अहिलेसम्म सुरुवात भइसकेको छैन। र अब यो दुइटै कुरा गर्नको लागि नि सामाजिक सांस्कृतिक पक्ष चाहिँ अझै महत्त्वपूर्ण कुरा हो। र त्यसको लागि चाहिँ नि अब सोच र मानसिकतामै पहिलो परिवर्तन हुन पर्यो। हरेक छोरीहरूले लाई होइन आमा बाउले जन्म दिँदाखेरिदेखि नै यो मेरो चाहिँ छोरा सरहकै नागरिक हो भन्ने खालको सोच हुनु पर्यो। हरेक दाजुभाइले दिदीबहिनीलाई मै सरहको चाहिँ नि नागरिक भनेर चाहिँ सोच्ने स्थिति हुनु पर्यो। हरेक श्रीमानले श्रीमतीलाई मै सरहको नागरिक भनेर सोच्ने र व्यवहार गर्ने स्थिति जबसम्म हुँदैन तबसम्म यो जति पनि नीति र कानुन बनाएको छ त्यो खालको कुरो कार्यान्वयन हुने स्थिति बन्दैन। अर्को चाहिँ नि जति पनि हाम्रो चाहिँ यो परम्परागत मूल्य मान्यता छ, पितृसत्तात्मक मूल्य मान्यता छ, त्यसलाई हामीले प्रगतिशील मूल्य मान्यताले कसरी विस्थापित गर्ने भन्ने खालको कुरो अर्को चुनौती छ। र यो त्यो कुरो गर्ने भनेको चाहिँ जेन्डर भूमिका र व्यवहारमा रूपान्तरण नै हो। त्यसले गर्दा घरमा छोरा मान्छे छोरी मान्छे भएसम्म छोरा मान्छेले चाहिँ नि कुचो समाउनु हुँदैन, छोरा मान्छे भएसम्म चाहिँ छोरा मान्छेले भान्सामा छिर्न हुँदैन, छोरी मान्छे भएसम्म चाहिँ छोरा मान्छेले चाहिँ जुठो भाँडा समाउन हुँदैन भन्ने खालको संस्कार जबसम्म हामीले हटाउन सक्दैनौँ तबसम्म हामीले सामाजिक सांस्कृतिक रूपान्तरण गर्न सक्दैनौँ। अहिले धेरैजना चाहिँ प्रगतिशीलहरूलाई सोद्धाखेरि के भन्दा पर्यो भने म पनि पकाउन सक्छु, पर्यो भने मैले पनि भाँडा माझ्छु, पर्यो भने होइन, घरमा त सधैँभरि पर्छ नि, त्यसले गर्दा त्यो मेरो पनि काम हो भनेर जसरी चाहिँ त्यो सो अनुभूति गर्न दिन आउँदैन तबसम्म यो प्रगतिशील मूल्य मान्यता स्थापित हुने खालको कुरा भनेको हुँदैन। र त्यो पुनरुत्पादनमूलक भूमिकामा चाहिँ एउटा मर्यादित सोचले चाहिँ मेरो अरू काम छैन र भात पकाएर समय बिताउँछु भन्ने खालका जस्ता अभिव्यक्तिहरू जुन दिनसम्म आइरहेको छन् तबसम्म भनेको जति पनि राजनीतिमा सहभागी भए पनि, आर्थिक उत्पादनमा सहभागी भए पनि सामाजिक सांस्कृतिक रूपान्तरण बिना महिलाहरूको मुक्ति सम्भव छैन भन्ने खालको कुरा चाहिँ हामीले यो सशक्तिकरणको कुरा गरिराख्दाखेरि महिलालाई मात्रै सशक्तिकरण गर्ने होइन, पुरुषहरूलाई पनि त्यो चाहिँ नि पुनरुत्पादनमूलक काममा, घरायसी काममा होइन सहभागी गराउने र उनीहरूको मानसिकता परिवर्तन गर्ने कुरामै सशक्त गराउनु पर्यो। अहिले जति पनि चाहिँ नि जस्तो बालिकाहरूमाथि एकदमै चाहिँ नि बढी हिंसाहरू भइरहेछन्, अब त्यसमा बालिकालाई सुरक्षित हो भन्ने मात्रै भन्दा पनि पुरुषहरूलाई यस्तो काम मैले गर्न हुँदैन, यो चाहिँ नि अपराध हो भन्ने खालको कुरो र छोराहरूलाई जबसम्म खबरदारी हामीले चाहिँ घर परिवारबाटै गरेर यस्ता नचाहिँदो काममा लागिस् भने ठिक हुँदैन भन्ने कुरो सुरुदेखि नै होइन भन्दैनौँ। र यदि कसैले चाहिँ नि साथीहरूले पनि त्यस्ता खालका कुरा गर्छन् भने तैँले खबरदारी गर्नुपर्छ नि बाबु भनेर सानैदेखि सिकाउँदैनौँ, तबसम्म सामाजिक सांस्कृतिक रूपान्तरण सम्भव छैन। त्यसले गर्दा यसमा जति महिलाहरूको सशक्तिकरण आवश्यक छ त्यति नै पुरुषहरूको सहभागिता पनि आवश्यकता छ। त्यसले यो सशक्तिकरणको कुरा गरिराख्दाखेरिमा नि खास गरेर यो पहुँचभन्दा बाहिर रहनेहरूको चाहिँ मैले चाहिँ 5 पाइला भनेर भन्ने गर्छु। र पहिलो कुरो भनेको त अधिकार के हो, हुनुपर्ने के भन्ने खालको कुरो जान्न पर्यो। दोस्रो कुरो भनेको कुरो थाहा पाइसके पछाडि चाहिँ त्यो कुरो त यस्तो हुनुपर्छ भनेर आवाज उठाउन सक्नु पर्यो। र त्यो आवाज भनेको एक्लै उठाएर चाहिँ नि यस्ता खालका सामाजिक रूपान्तरण सम्भव हुँदैन, त्यसमा चाहिँ सामूहिक किसिमको गतिविधि गर्ने खालको कुराहरूमा चाहिँ संलग्न हुनु पर्यो। र यो यति गरिसकेपछि बल्ल हामीले भूमिका प्राप्त गर्ने खालको कुरा हुन्छ। र त्यो भूमिका प्राप्त गर्ने कुरोमा भन्दा अझै चाहिँ गाह्रो कुरो भनेको भूमिका निर्वाह गर्ने खालको कुरा हो। र अहिले हामीले राजनैतिक क्षेत्रमा चाहिँ हेर्ने हो भनेदेखि हामीले यो जानकारी पाउने कुरा पनि भयो, आवाज उठाउने कुरा पनि गरिरहेछौँ होइन, गतिविधि गर्ने कुराहरू पनि प्रशस्त भए र अहिले एक हदसम्म भूमिका प्राप्त भएको छ। तपाईँ चाहिँ राजनैतिक दलमा नि एक तिहाई महिला सहभागिता हुनुपर्छ भन्ने कुरा छ, संसदमा एक तिहाई महिला सहभागिताको कुरा छ, भएको छ, स्थानीय तहमा प्रमुख उपप्रमुख मध्ये एकजना र त्यसपछि तह ओडामा दुईजना महिला सहभागी हुने भन्ने खालका कुराहरू छन्। तर अहिलेको चुनौती भनेको त्यहाँ हुनेहरूले त्यो भूमिका निर्वाह कति गर्न सक्यौँ, कति गर्न सकेनौँ र किन गर्न सकेनौँ, सकेका छैनौँ भने गरेका छौँ भने त्यसको प्रभाव के भन्ने खालको कुरा पनि हामीले त्यो चाहिँ नि देखाउन जरुरी छ। र अर्को कुरो जति पनि कुराहरू अझै प्राप्त गर्न बाँकी छन् ती प्राप्त गर्न बाँकी कुराहरूमा हामीले चाहिँ थप काम गर्न पनि जरुरी छ। त्यसले गर्दा यो सर्कल भनेको निरन्तर चलिराख्ने सर्कल हो। जो साथीहरूले भूमिका प्राप्त गर्नुभएको छ उहाँहरूले भूमिका निर्वाह पनि गर्नु पर्यो र अनि त्यस पछाडि यो अर्को सर्कललाई पनि उहाँहरूले निरन्तर अगाडि बढाउने खालको काममा पनि लागिराख्नु पर्यो। अब मैले तपाईँलाई अलिकति अहिलेको कानुनमा भएका केही केही समस्याहरू र व्यवस्थाहरूको बारेमा चाहिँ बताउँ होला, लामो त भएको छैन नि।
ठिक छ म्याम।
र अब पहिलो कुरो चाहिँ संविधानको प्रस्तावनाबाट नै जाउँ। अब प्रस्तावना भनेको चाहिँ त्यसको मूल कुरो हो, तपाईँ हामी सबैलाई थाहा छ। त्यसमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक होइन, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै भन्ने खालको कुरो गरेको छ। त्यसले गर्दा कुनै पनि ठाउँमा यो माथि उल्लेख गरिएका कुनै पनि किसिमको विभेद कुनै होइन संविधानको योभन्दा पछाडिका धाराहरूमा देखिए अथवा चाहिँ अब बन्ने चाहिँ कानुन र नीतिहरूमा देखिए भने त्यो संविधानको प्रस्तावना, संविधानको भावना विपरीत हुन्छ भन्ने खालको कुरा हो नै। र अब यसमा चाहिँ नि त्यति हुँदा हुँदै पनि मूल कुरो चाहिँ अब सबैभन्दा ठुलो समस्या नै हामीलाई कहाँनिर परिसक्यो भन्दाखेरि यो नागरिकताको सन्दर्भमा। अब नागरिकताको सन्दर्भमा तपाईँ यो धारा 11 मा छ, 2 ख मा गएर हेर्नुहुन्छ भने चाहिँ आमा वा बाबु वा आमा नेपालको नागरिक रहेछ भने उसले वंशजको नागरिकता प्राप्त गर्नेछ भन्ने खालको कुरो लेखेको छ। तर त्यही कुरो अलिकति तल गएर चाहिँ 5 मा गएपछि के भन्छ भन्दा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई, यहाँ याद गर्नुपर्ने कुरा चाहिँ यो आमा भनेको ठाउँमा यहाँ बाबु भन्ने कुरो चाहिँ भन्दैन है, जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता दिइनेछ भने पछाडि अब त्यसपछि यसले चाहिँ अब 2मा चाहिँ आमा वा बाबु भन्यो, 5मा गइसके पछाडि चाहिँ उसको बाबु को हो भन्ने खालको कुरो चाहिँ पहिचान नगरिकन आमाको नामबाट मात्रै नागरिकता नदिने खालको कुरो चाहिँ गर्यो। यहाँनिर एउटा समस्या छ।
अझ त्यसमा के भन्छ भन्दाखेरि तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भनेपछि नेपाली यदि बाबु विदेशी रहेछ भने चाहिँ नेपाली आमाका नागरिक अङ्गीकृत हुने भए, तर आमा विदेशी छ कि स्वदेशी छ भन्ने कुरो यसले खोज्दैन। बाबु नेपाली छ भनेदेखि चाहिँ ऊ चाहिँ स्वत वंशजको नागरिक हुने खालको कुरो चाहिँ यो संविधानको धारा 11 ले एक गर्यो। यो अगाडि गरौँ, यो यही नै है। अनि यो अङ्गीकृत यहाँ चाहिँ बाबु वा आमा भन्यो, यहाँ चाहिँ बाबुको पहिचान हुन नसके मात्रै भन्यो, र यहाँ फेरि चाहिँ नि बाबु विदेशी भएदेखि अङ्गीकृत भनेर भन्यो, यहाँ यसले चाहिँ यसरी विभेद गर्यो। अर्को चाहिँ 6 मा गएर के भन्छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने खालको छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिला, र हाम्रो भनाइ भनेको के हो भन्दाखेरि यहाँ चाहिँ विदेशी महिला होइन, विदेशी नागरिक हुनु पर्यो, र त्यसमा पनि चाहेको बेलामा होइन, उसले चाहिँ निश्चित क्राइटेरियाहरू पुरा गरेपछि मात्रै चाहिँ त्यो नागरिकता चाहिँ पाउने खालको कुरा हो। र त्योभन्दा पहिला चाहिँ यो जस्तो अमेरिकातिरको ग्रिन कार्ड जस्तो उसले अरू आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्न सक्ने खालको चाहिँ नि कानुन के आइडी कार्डको व्यवस्था गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि अब यो खालको अहिलेको लडाइँ भनेको यहाँ छ। अब त्यसकै साथमा गएर अझ के भन्छ भन्दा विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै थायी बसोबास गरेको, निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने मात्रै अङ्गीकृत नागरिकता दिन सकिने भन्छ। अनि बाबुको सन्दर्भमा चाहिँ त्यो विदेशमा जन्मेस् कि स्वदेशमा जन्मेस् कि जेसुकै होस्, तपाईँ एउटा विदेशमा भएको चाहिँ पुरुष उसको नागरिकता छ अनि 16 वर्ष भएको सन्तानलाई हातमा डोर्याएर आयो भनेदेखि ऊ कहाँ जन्म्यो, कहाँ बस्यो, के गर्यो के पनि सोधिँदैन, उसलाई भोलिपल्ट नागरिकता दिएर पठाइन्छ। तर नेपाली महिलाको सन्तानको हकमा चाहिँ अङ्गीकृत त्यो पुरुषकोले चाहिँ वंशजको पाउँछ, तर महिलाको हकमा चाहिँ अङ्गीकृत पाउनको लागि पनि उसले कन्डिसन भनेको चाहिँ नेपालमै जन्मेको, नेपालमै बसेको अनि बाउको देशको नागरिकता लिएको छैन भन्ने कुरो प्रमाणित गर्नुपर्छ। अहिले धेरै नेपाली छोराछोरीहरूको समस्या भनेको यहाँनिर परेको छ। विदेशी बाबु यहीँ आएर बिहा गरेका छन् र यहीँ छोराछोरी जन्मेको छ, उसलाई विदेशको के पनि थाहा छैन अनि विदेशको नागरिकता लिएको छैन भन्ने प्रमाण उसले कहाँबाट ल्याउने, त्यो ल्याउन सक्ने स्थिति नै छैन। त्यसले गर्दाखेरि अब यो एकदमै चाहिँ नि सङ्कटमा अहिले हजारौँ नेपाली छोराछोरीहरू चाहिँ रहेको स्थिति छ। अब त्यसको बारेमा संसदमा पनि छलफल भइरहेको छ। अब यसको बारेमा तपाईँहरूले अलिकति बढी चाहिँ संवेदनशील हिसाबबाट अध्ययन गरेर नयाँ पिँढीले नै यो विषयलाई चाहिँ उठान गर्नुपर्ने खालको कुरो चाहिँ मैले चाहिँ देख्छु। अब यो समानताको हकको बारेमा पनि जस्तो समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन भन्ने खालको कुरा छ। यो कतिपय औपचारिक क्षेत्रमा त यो कुरो लागू भएको देखिन्छ, तर अनौपचारिक क्षेत्रमा अहिले पनि त्यो पारिश्रमिकमा विभेद छ एउटा कुरो। अर्को कुरो भनेको चाहिँ एउटै तहमा काम गर्नेको बिचमा त यो समान देखिन्छ औपचारिक क्षेत्रमा पनि, तर तपाईँले त्यहाँ चाहिँ यो प्रमोसनदेखि लिएर अरू खालका कुराहरू र त्यो नीति निर्माण तहमा पुग्ने खालका कुराहरूमा हेर्नुभयो भने तालिममा र प्रमोसनका कुरामा चाहिँ त्यो जुन रिप्रोडक्टिभ हेल्थको कुरोलाई चाहिँ यसले सम्बोधन नगरेको कारणले रिप्रोडक्टिभ रेस्पोन्सिबिलिटीले चाहिँ नि महिलाहरूलाई फेरि पनि त्यो ठाउँमा पछाडि पारेको खालको स्थिति चाहिँ देखिन्छ। त्यसलाई अलिक सूक्ष्म हिसाबबाट हेर्न जरुरी छ। र अब यो पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक भनेर अहिले भनेको छ। अब यसमा पनि 47 सालसम्म दिनै हुन्न भन्ने थियो, 63 सालमा अन्तरिम संविधानमा आएर छोरा र छोरी भन्ने कुरो रह्यो र अहिले चाहिँ 72 सालको संविधानले चाहिँ नि लैङ्गिक अल्पसङ्ख्यक भन्ने पनि चाहिँ पहिचान गरेको कारणले यसमा चाहिँ छोराछोरी मात्रै होइन, यो चाहिँ सबै सन्तान भन्दाखेरिमा छोरा छोरी होइन, यो चाहिँ नि लैङ्गिक अल्पसङ्ख्यक पनि समेटिन्छ भन्ने हिसाबबाट यो चाहिँ अहिले व्यवस्था छ संविधानमा। र अर्को चाहिँ अब यो अपराध पीडितको हक चाहिँ यो दुनियाँमै एउटा दुईटा मुलुकमा मात्रै छ लेखिएको यो मौलिक हकको हिसाबले, त्यसमा हामी पर्छौँ। र त्यसमा चाहिँ यो अपराध पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक भनेर लेखिएको छ। यो प्रावधान एकदमै धेरै प्रगतिशील प्रावधान हो, तर अब कार्यान्वयन यसको खासै धेरै हुन सकेको खालको स्थिति छैन। र अब यो छुवाछुतको हिसाबले चाहिँ अब जातीय छुवाछुतको कुरा त भइ नै हाल्यो, अर्को यो शारीरिक अवस्थाको आधारमा पनि छुवाछुत गर्न चाहिँ यो निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने खालको कुरा चाहिँ यो चाहिँ मेरो घर हो, मेरो घरमै पनि तँलाई चाहिँ नि होइन छुन कसैलाई पनि नबोलाउन पाइन्छ, तर बोलाउँदाखेरिमा चाहिँ एउटा चाहिँ दलित समुदाय, एउटा चाहिँ नि अर्को समुदाय भएको अरे अर्कोलाई चाहिँ भित्र राख्ने, दलित समुदायलाई चाहिँ बाहिर राख्ने खालको काम गर्यो भने यो निजी घरमै पनि पाइँदैन। त्यसले गर्दाखेरि यो पनि हाम्रो चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। अब महिलाको सन्दर्भमा कुरा गर्दा सबैभन्दा केन्द्रबिन्दु भनेको चाहिँ यो धारा 38 हो, जसमा महिलाको हक भनेको छ। र फेरि पनि यो अघिको धारा 11सँग कन्ट्राडिक्सन यहाँ कहाँ हुन्छ भन्दा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने खालको कुरो यसमा लेखा छ। यो लेखिसके पछाडि छोराको सन्तानले जसरी चाहिँ वंश ट्रान्सफर गर्न सक्छ, छोरीहरूले पनि बिना भेदभाव आफ्नो सन्तानमा वंश ट्रान्सफर गर्न पाउँछ भन्ने खालको कुरा हो। त्यो भनेको चाहिँ वंशीय नागरिकताको कुरा हो। त्यसले गर्दा यसको अहिले पनि भायोलेसन भइरहेको खालको कुरा छ। र महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर यसमा चाहिँ लेखिएको छ। र अब यसको लागि चाहिँ अब डिटेलमा कार्यान्वयन गर्नको लागि चाहिँ नि अब यो कानुनले कार्यान्वयन गर्ने खालको कुरा हो। अहिले अब यसका केही केही कुराहरू त कार्यान्वयनमा आएका छन्, तर अहिले चाहिँ यो कोरोनाको सङ्कटले, लकडाउनले धेरै कुराहरू चाहिँ अब जस्तो सुत्केरी हुँदाखेरिमा चाहिँ के भन्छ स्वास्थ्य कर्मीको चाहिँ सेवा पाउनेदेखि लिएर अनि त्यसपछि त्यो सुरक्षित गर्भपतनसम्मका कुराहरू, त्यसपछि यो आइरन चक्की खानेदेखि लिएर गर्भ निरोधक चाहिँ नि के भन्छ त्यो औषधिहरू प्राप्त गर्नेदेखि यो सबै कुरा चाहिँ नि यसमा पर्छ। र अब यो महिला विरुद्ध हिंसाको कुरा चाहिँ धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन कुनै पनि हिसाबले शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो गर्दाखेरिमा चाहिँ नि कानुन बमोजिम 63 सालमा चाहिँ दण्डनीय हुनेछ भन्ने मात्रै लेखिएको थियो। अहिले 72मा चाहिँ दण्डनीय भएर मात्रै भएन, पीडितको हक पनि हामीले लेखिसकेका छौँ भने पीडितको हक अन्तर्गत त उसले चाहिँ क्षतिपूर्ति पनि पाउनु पर्यो भन्ने खालको कुरो चाहिँ अहिले 72को संविधानले चाहिँ यो कुरो थप गरेको छ। र त्यसपछि राज्यको सबै निकायमा महिलाको समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने भन्ने खालको कुरो यो चाहिँ संविधानको मौलिक हकमै लेखिएको कुरा हो। र समानताको कुरो मैले अघि नै भने नि, यो चाहिँ नि उदारवादी महिलावादी सोच होइन, यो चाहिँ समाजवादी महिलावादी सोच अनुसार जानुपर्छ भन्दा महिलाहरू अहिलेसम्म पछाडि पारिएको कारणले गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदको आधारमा विशेष अवसर प्राप्त गर्ने हक राख्छन् भन्ने कुरो यो संवैधानिक हिसाबले नै ग्यारेन्टी भएको कुरा हो। र यो चाहिँ अर्को चाहिँ जति पनि हाम्रा सम्पत्तिहरू हुन्छन्, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने खालको कुरा चाहिँ लेखिएको छ। त्यसले गर्दा कसैको पनि सम्पत्ति अब यो चाहिँ मेरो त हो नि भनेर त्यो चाहिँ नि श्रीमानले मात्रै अथवा श्रीमतीले मात्रै त्यसरी उपयोग दुरुपयोग होइन के गरिन्छ, त्यसमा चाहिँ त्यो घर सल्लाहमा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यसमा छ। त्यो एकल निर्णयले हुँदैन भन्ने कुरा हो। र अर्को यो चाहिँ नि अब सामाजिक सुरक्षाको हक, यो आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका असहाय एकल महिला लगायतको कुरा चाहिँ नि अस्ति यो चाहिँ एकदमै अहिले धेरै हल्ला पनि भएको थियो होइन, 60 वर्षभन्दा कमको चाहिँ एकल महिलाले नपाउने, त्यसपछि ख वर्गका अपाङ्गले नपाउने खालको हुन लाग्यो रे भन्ने खालको कुरा चाहिँ यो संविधान अनुसारको कुरा चाहिँ हो। त्यो संविधानले किन भन्दा अहिलेसम्म चाहिँ नि हाम्रो त्यो सूची नभएको कारणले गर्दाखेरिमा सबैले पाइरहेको हो। तर संविधानले चाहिँ के भन्यो भन्दाखेरि आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका भन्ने खालको कुरा हो। तर अहिलेसम्म हाम्रो चाहिँ नि को विपन्न, को अशक्त, को असहाय भन्ने चाहिँ जबसम्म राज्यले सूची बनाउँदैन तबसम्म त्यो हिसाबबाट चाहिँ नि क्याटेगोराइज गर्न पाउँदैन भनेर अहिले फेरि नीति कार्यक्रम र बजेटमा पनि सबैले चाहिँ अहिलेसम्म जसरी पाएको छ त्यसै गरी पाउने भन्ने खालको चाहिँ आएको हो। अब राज्यको निकायमा यो अलिकति संवेदनशील विषय नै छ।
सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा चाहिँ असहाय एकल महिलालाई चाहिँ नि सिप, क्षमता र योग्यताको आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनको व्यवस्था गर्दै जाने भनेर चाहिँ यसको त्यस्तो खासै प्रभावकारी अहिलेसम्म नीति बनेको छैन। यो स्थानीय तहले नै पनि बनाउन सक्ने कुरा हो। जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना गरी स्वावलम्बी बनाउने भन्ने छ। अब हाम्रो एकदमै त्यो पुनर्स्थापना गर्ने कुरासम्म त कतै कतै भएका छन्, तर स्वावलम्बी बनाउने खालका कुरा चाहिँ त्यति धेरै ध्यान दिन सकेको स्थिति छैन। र प्रजनन अवस्थामा आवश्यक सेवा सुविधाको सुनिश्चितता गर्ने भन्ने खालको कुरो अब यो चाहिँ नि क्रमशः वृद्धि गर्ने खालको कुरा चाहिँ छ, तर कतिलाई पर्याप्त भन्ने कतिलाई अपर्याप्त भन्ने हो। र मूल कुरो चाहिँ यो बाल बच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने भनेको छ। तर यो चाहिँ कसरी गर्ने, कसले गर्ने, कहिले गर्ने भन्ने खालका कुराहरू छन् र हामीले चाहिँ यसलाई सम्भव भएसम्म अब आउने 2078को जुन जनगणना हुन्छ त्यो जनगणनामा चाहिँ नि यो घरायसी जुन अवैतनिक सेवामूलक काम छ, यो सेवामूलक कामलाई पनि आर्थिक रूपमा चाहिँ मूल्याङ्कन गर्ने चाहिँ काम गरियोस् भनेर अहिले छलफलको विषय चाहिँ भइरहेको छ, तर ठ्याक्कै समावेश हुन्छ कि हुँदैन भन्ने चाहिँ टुङ्गो छैन। अब यो कुरो मैले अघि नै पनि भनिसकेँ, मैले धेरै भन्दिनँ। राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला हुनैपर्छ भन्ने छैन, तर फरक लिङ्ग वा समुदाय भनेको छ त्यसमा चाहिँ। तर यो चाहिँ नि सङ्घीय संसदहरूमा चाहिँ एक तिहाई महिला, त्यसपछि सभामुख उपसभामुखमा एकजना महिला, दुईजनै महिला हुन सक्छन् तर दुईजनै पुरुष हुन सक्दैन। यो खालको कुरालाई चाहिँ हामीले केन्द्रदेखि प्रदेशसम्मको स्थितिमा पनि बुझ्छौँ। अब यो कुरो पनि दुईजना मध्ये स्थानीय तहमा एक महिला एक होइन पुरुष चाहिँ दुइटै महिला हुन सक्छन् तर दुइटै पुरुष हुन सक्दैनन् भन्ने खालको कुरा नै यसमा रहेको। तर अहिलेको धेरै खालको समस्या भनेको चाहिँ त्यो कार्यकारीमा जहाँ पनि एउटा महिला अध्यक्ष भए पनि उपाध्यक्ष भए पनि एउटा महिला हो नि, अनि वरिपरि सबै निर्णय गर्ने जति चाहिँ, किन भन्दा त्यो कार्यकारीमा वडा अध्यक्षहरू हुन्छन् अनि वडा अध्यक्ष पनि सबै पुरुष भइसके पछाडि चाहिँ महिलाहरूले अलिकति निर्णय गर्न त्यहाँ गाह्रै खालको कुरा छ। अब राजनैतिक दलको कुरा यो 2-3 वर्षदेखि तपाईँहरूले अलिअलि अब यो बहसमा पनि आइरहेको खालको कुरा हो। त्यसले गर्दाखेरि हामी अधिवेशन गरेपछि गर्छौँ नि भन्ने खालका कुरा नि सबै दलहरूले गरेका छन्। अब यसमा कानुनमा के छ भन्दाखेरि त्यसको चाहिँ दफा 10 को 4 मा दलहरू एकीकरण हुने वा गाभिने सम्बन्धमा पनि यो कानुनमा यो ऐन र यस अन्तर्गत बनेको नियम बमोजिम शर्त पुरा गरेको हुनुपर्नेछ भन्ने खालको कुरो दफा 10 ले गरेको छ। दफा 15 ले चाहिँ अब यो दलको जुन खालको सङ्गठनात्मक संरचना र पदाधिकारी सम्बन्धी व्यवस्था चाहिँ नि उसको आफ्नो विधान अनुसार हुने भए, तर त्यो विधान अनुसार चाहिँ निर्वाचन गरे नि, मनोनयन गरे नि, नियुक्ति गरे पनि नेपालको सामाजिक विविधता प्रतिबिम्बित हुने गरी त्यो दलको चाहिँ सदस्य सङ्ख्या कति छ त्यही सदस्य सङ्ख्याको अनुपातमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा यो समावेशिता चाहिँ गरिनुपर्नेछ भन्ने खालको कुरो चाहिँ गरेछ। र त्यस पछाडि अब 4 मा चाहिँ दलको यो माथि सदस्य जतिसुकै भए पनि दलको सबै तहको समितिमा कम्तीमा 1/3 महिला सदस्य हुने व्यवस्था गर्नुपर्नेछ भन्ने चाहिँ यो कुनै दलको कानुन भन्दा नि यो राज्यको कानुन हो। आजका मितिमा यो कानुन तपाईँले हेर्नुहुन्छ भने न नेकपाले गरेछ, न नेपाली काङ्ग्रेसले गरेछ, न चाहिँ नि समाजवादी दलले गरेछ, न चाहिँ राजपाले। अहिले चाहिँ नि निर्वाचन पछिको यो चारवटा राष्ट्रिय दलहरू हुन्, कुनै पनि दलले यो कानुन बमोजिम व्यवहार गरेको खालको स्थिति छैन। त्यही कारणले गर्दाखेरि यो एउटा अहिले मुद्दाको हिसाबले अगाडि बढिरहेछ। अब यो चाहिँ अलिकति म मुलुकी देवानी संहिताको बारेमा अलिकति कुरा गरौँ। यो चाहिँ नि अलिकति प्र्याक्टिकल्ली कतिपय बेलामा आइराख्ने खालको कुरा भएर मैले त्यसको दुई चारवटा दफाहरूको बारेमा कुरा गर्न खोजेको छु। अब यसमा विवाहिता महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै प्रयोग गर्न पाउने भन्ने व्यवस्था छ। र अब फेरि त्यसमा चाहिँ सम्बन्ध विच्छेद भयो भनेदेखि चाहिँ नि पति होइन के अरे सम्बन्ध विच्छेद भयो भने चाहिँ फेरि आमा वा बाबुकै थर चाहिँ राख्न पाउने भन्ने खालको कुरा पनि छ। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले नयाँ जेनेरेसनका छोरीहरूलाई खास गरेर भन्ने गरेको के हो भन्दाखेरिमा तपाईँहरूको ओरिजिनल थर आमाको राख्नुहोस् अथवा बाबुको राख्नुहोस् अथवा दुवै राख्नुहोस्, तपाईँहरूको आफ्नो मर्जी। तर यो बिहा गरिसके पछाडि तपाईँहरूको विवाह दर्तामा कोसँग विवाह गरे भने भइ नै हाल्छ, त्यो दर्ता होइन नाम परिवर्तन गर्ने खालको काम चाहिँ गर्ने कुरोमा प्रोत्साहित नगर्दाखेरिमा राम्रो, प्रोत्साहित नहुँदाखेरि राम्रो भन्ने मेरो चाहिँ सुझाव हुन्छ आजकल। किन भन्दा हिजो आज विवाह भनेको चाहिँ नि एउटा सम्झौता भइसक्यो, त्यो कुन बेलासम्म कायम रहन्छ कुन बेलासम्म कायम रहँदैन भन्ने खालको यो त पहिचानको कुरा पनि हो नि। अनि तपाईँ 20, 22, 25, 30 वर्ष हुँदाखेरिसम्म एउटा नामको पहिचान हुन्छ, त्यसपछि पहिचान फेरिन्छ। इनकेस भोलि गएर सम्बन्ध विच्छेद भयो भनेदेखि फेरि त्यो नाम हटाएर फेरि नयाँ पहिचान आउँछ, अनि फेरि त्यो अर्को बिहा भयो भने फेरि अर्को पहिचानमा, यो खालको अनस्टेबिलिटीमा आफ्नो पहिचान बनाउने खालको कुरो ठिक होइन। त्यसले गर्दाखेरि जन्मँदाखेरिको जे नाम चाहिँ होइन, बाबुको राखे नि भयो आमाको राखे नि भयो, त्यो आफ्नो चोइसको कुरा भयो, तर पहिचान चाहिँ कम्तीमा निरन्तर एउटै बनाउँदाखेरिमा राम्रो हुन्छ भन्ने खालको कुरा हो। तर यसले पनि फेरि कुरा के गर्दैन भन्दाखेरि यदि पुरुषले पनि चाहिँ त्यो राख्न चाहँदाखेरिमा चाहिँ के हुन्छ नि भन्दाखेरि बोल्दैन। त्यसले गर्दा पितृसत्ता कहाँ छ भन्छन् नि, पितृसत्ता यस्तो यस्तो ठाउँमा लुकेको छ क्या। यो ठाउँमा कुनै पुरुषले चाहिँ म श्रीमतीको पनि थर राख्छु भन्यो भने उसले चाहिँ नि कानुनी हिसाबले किन नपाउने, राख्ला नराख्ला उसको कुरा हो। यहाँनिर विवाहित चाहिँ होइन दम्पतिले भनेर राखिदिएको भए पनि हुन्थ्यो नि त। त्यसले गर्दा यस्ता खालका कुराहरू चाहिँ छन्। अब जस्तो यो चाहिँ नि वासस्थानकै हिसाबले पनि अब मेरो वासस्थान यो ठाउँमा हो भनेर चाहिँ निर्धारण नगरेको हकमा चाहिँ अब श्रीमानको घर नै चाहिँ नि उसको वासस्थान हुने भन्ने खालको अहिले तपाईँ चाहिँ नि पैतृक सम्पत्तिमा समान अधिकार दिने, पैतृक अधिकार के अरे सम्पत्तिमा समान अधिकार भइसके पछाडि मैले भनेको आधारमा मात्रै चाहिँ नि पतिको घर चाहिँ नि वासस्थान हुने हो, होइन भने म जन्मेकै घर चाहिँ नि हो भन्ने खालको कानुनले किन नदिने छुट? त्यो दिँदाखेरि राज्यलाई के फरक पर्छ? केही फरक पर्नेवाला त छैन। यहाँ त न करको कुरा छ न चाहिँ होइन अरू ट्याक्स चाहिँ कम हुन्छ कि भन्ने खालको कुरा पनि छैन। भने यस्ता खालका कुराहरूमा पनि एकदमै धेरै यो जुन पितृसत्तात्मक हिजोदेखिको धङधङ्गी हो यो कुरो अहिले पनि झल्कन्छ। यो चाहिँ नि सन्तानको सन्दर्भमा, त्यो चाहिँ पति पत्नीको सन्दर्भमा भयो, यो चाहिँ नि सन्तानको सन्दर्भमा पनि परम्परा अनुसार बाबु अथवा आमाको नाम राख्न पाउने चाहिँ नि त्यो सन्तानको हकको कुरा हो। र त्यसमा चाहिँ अब बाबु आमाको सहमतिमा राखिएको थर चाहिँ त्यस्तो सन्तानको थर हुन्छ। बाबु आमाले म छुट्टै थर राखिदिन्छु भने पनि त्यसमा चाहिँ नि राज्यले चाहिँ राख्न पाइँदैन भन्न पाइँदैन। जस्तो हाम्रो चाहिँ नि उषा कला राई र शेरबहादुरजीको चाहिँ नि छोराहरूको नाम चाहिँ उहाँहरूले तारा राख्नु भएको छ, किन भन्दा बाबु तामाङ होइन आमा चाहिँ नि राई भनेपछि छोराहरूको थर चाहिँ तारा भनेर राख्नु भएको छ। उहाँहरूको सहमतिमा त्यो हुन्छ भने त्यसमा चाहिँ राज्यले हस्तक्षेप गर्न पाउँदैन भन्ने कुरो अहिले कानुनले नै गरेको छ। अब यो पितृत्वको ठेगान नलाग्दाखेरि आमाको थर लेख्ने खालको कुरो भइ नै हाल्यो, तर त्यो चाहिँ नि यो बाबु आमाले जेसुकै भने पनि अथवा चाहिँ यदि सन्तानले यो भनेको यसमा चाहिँ नि यो दफा 3 मा जेसुकै उपदफा 3 मा जेसुकै भनेको भए पनि कुनै व्यक्तिले चाहेमा आफ्नो बाबु वा आमा वा दुवैको थर प्रयोग गर्न पाउँछ। त्यसले गर्दाखेरि आजकलका छोराछोरीहरूले चाहिँ नि अब म बाबुआमा दुइटैको थर राख्छु भनेर चाहिँ यदि उनीहरूले चाहन्छन् भनेदेखि त्यसमा राज्यले रोक्न पाइँदैन। बाबुकै राख्नुपर्छ भन्ने कुनै जरुरी छैन, आमाको पनि राख्न पायो, बाबुको पनि राख्न पायो, अथवा दुइटै पनि राख्न पायो। यो कुरो चाहिँ अहिले धेरै प्र्याक्टिसमा नि नआएको। सकेसम्म हाम्रो चाहिँ नि राज्य संरचना जसले नागरिकता दिन्छ त्यसले यो राख्न मान्दैन र कतिपय चाहिँ नि स्कुलका प्रिन्सिपलहरूले पनि यो नगर नगर तिमीहरूले भोलि पर्सि दुःख पाउँछौ भन्ने ढङ्गले चाहिँ त्यो केटाकेटीहरूलाई फरक हिसाबले मोटिभेट गर्ने खालको पनि कतिपय ठाउँमा पाइएको छ। यो कुरामा चाहिँ तपाईँहरूले अब स्थानीय तहमा पनि यो चाहिँ होइन है, कानुनले नै भनिसक्यो भन्ने हिसाबले गर्नुपर्ने हुन्छ। अब यो अंशको कुरो मैले अघि नै भनेको थिएँ होइन, यो सम्पत्ति सङ्गोलको सम्पत्ति अंश बढ्न गर्दाखेरि पति पत्नी आमा बाबु र छोराछोरी यो चाहिँ नि तिनवटा पिँढीमा चाहिँ अंशियार मानिन्छन्। र यसमा एउटा कुरा अहिले पनि कतिपय ठाउँमा मैले भर्खर भर्खर सुन्दैछु, आमाले त बाबुको अंशमा पो खाने हो त, कहाँको आमालाई छुट्टै अंश भन्ने पनि छोराहरू निस्कने गरेका छन्। त्यस्तो होइन। त्यसले गर्दा यो चाहिँ आमा र बाबुको छुट्टा, जसरी छोरा र छोरी, छोरा छोरा र छोरी छोरीको जति अंश हुन्छ, आमा बाबु फरक हिसाबले नै समान अंशको चाहिँ अंशियार हुन्। त्यसले गर्दा बाबु र आमाको पनि छुट्टै छुट्टै अंश हो, छोरा र छोरी जति छन् उनीहरूको छुट्टा छुट्टै अंश हो, उनीहरू छुट्टा छुट्टै अंशियार हुन् भन्ने कुरो चाहिँ यसको बारेमा नि अहिले समाजमा अलिअलि खास गरेर छोराहरूले यसमा चाहिँ अलिअलि भ्रमित कुरा गर्ने खालको कुरो मैले भर्खरै भर्खरै पनि मेरो आफ्नै के अरे रिलेटिभ्सहरूमा पनि पाएको थिएँ। पछि मैले त्यस्तो होइन है, पछि मुद्दा पर्ला नि भने। अर्को चाहिँ अब यो सबै अंशियार यही यो माथिको चाहिँ सबै अंशियार अंशको समान हकदार हुन् र यो चाहिँ अब आमाबाट अंश पाउने भन्दा बाबु पहिचान नहुँदा त आमाबाट पाउने खालको कुरा भइ नै हाल्यो। अब अहिले हाम्रो समाजमा यो दुई चाहिँ अलिकति बढी ख्याल गर्नुपर्ने खालको कुरा छ। कसैले होइन प्रकाश नगरिकन बाहिर श्रीमती राखेको छ र त्यो श्रीमतीबाट छोराछोरी जन्मेको छ भने त्यो छोराछोरी र पत्नीले चाहिँ नि यो श्रीमानको अथवा बाबुको अंशबाट मात्र, के अरे बाबु मर्यो त्यो घरमा चाहिँ नल्याउँदाखेरि भने उनीहरूले अब त्यो सम्बन्ध कायम गरिपाऊ के के गरिपाऊ भनेर अंश पाउने खालको स्थिति अब चाहिँ छैन। यो भनेको बहुविवाहलाई निरुत्साहित गर्ने खालको प्रावधान हो। त्यसले गर्दाखेरि कसैले पनि त्यसरी विवाह गरेको छ भने घर परिवारमा जाने र घर परिवारमा गएर चाहिँ नि त्यो देखिने खालको कुरामा र त्यो घर परिवार सम्बन्ध के भन्छ नाता गोताको बिचमा चाहिँ नि उसँग विवाह गरेको भन्ने खालको कुरो पहिला नै त्यसरी स्थापित नगर्ने हो भने त्यो श्रीमान मरिसके पछाडि अंश माग्न जाने खालको कुरा अहिले कानुनले गर्दैन। एउटा दोस्रो कुरो भनेको चाहिँ कसैले श्रीमती जीवितै छ अनि त्यस्तो व्यक्तिले चाहिँ अर्को विवाह गर्यो भने त्यो अंशबन्दा भएको छैन भने पनि अर्को विवाह गरेमा पनि त्यो दोस्रो विवाह गर्ने महिलाले त्यो र उसका सन्तानले चाहिँ त्यो श्रीमानको अंशबाट मात्रै अंश पाउँछ। त्यो चाहिँ म तै समानको चाहिँ श्रीमती हो नि भन्ने हिसाबले अब कान्छी श्रीमतीहरूले भन्ने दिन कानुनले दिँदैन। त्यसले गर्दा यो कुरा चाहिँ नि यो नयाँ बनेको कुरा हो। हाम्रा स्थानीय जनप्रतिनिधिहरूले पनि यो कुरालाई त्यति धेरै प्रचार गर्ने खालको काम गरेका छैनन्, किन भन्दा कतिपयलाई यसैको समस्या पनि पर्ने खालका छाँटहरू पनि छन्। त्यसले यो कुराहरूलाई चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्ने र तल लैजानुपर्ने खालका कुरा छन्। अब मैले अघि भनेको चाहिँ नि यो कुनै अंशीहरूले आफ्नो अंश आंशिक रूपमा लिएर वा नलिएर पनि अंश छोडपत्र गर्न सक्छन्। अब यो कुरो चाहिँ अहिले विवाहित धेरै छोरीहरूलाई चाहिँ हाम्रा जनप्रतिनिधिहरूले गराइराखेको खालको स्थिति छ। तर अंश छोडपत्र गर्दा कुनै अंशीदारको पति पत्नी वा उमेर पुगेको छोराछोरीको मन्जुरी लिएर मात्र गर्न पाइन्छ भनेका छन्। अब अहिले त्यसमा त्यो छोरीको चाहिँ सिग्नेचर गराए भने ज्वाइँको सिग्नेचर त गराएको छैन, अनि त्यसमा नाति नातिनाको सिग्नेचर त गराएको छैन। त्यो कारणले गर्दाखेरि यस्तो ढङ्गले चाहिँ नि यो काइते गराइएको छ भने भोलि यसमा मुद्दा पर्न सक्छ। मुद्दा परेको खण्डमा चाहिँ अनि त्यसपछि दाजुभाइ दिदीबहिनीको बिचमा त्यतिखेर चाहिँ समस्या हुन सक्छ। त्यसले गर्दा अंशीदारलाई झुक्क्याएर अंश लिन्न भन्ने खालको कागज गराउने कुरो आफैमा यो चाहिँ नि गलत कुरा हो। त्यसले अब महिलासँग सम्बन्धित अरू केही कानुनहरू छन् होइन, जस्तो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार गर्न नहुने भन्ने, घरेलु हिंसा कसुर र सजाय ऐन, पोक्सी आरोपको विरुद्धको कानुन लगायतका अरू केही कानुनहरू पनि रहेका छन्। थकाइ लागेको छ कि छैन?
अब ठिक छ।
अब सकिन लाग्यो, अब मेरो दुई तिनवटा स्लाइड मात्रै छ। र यसमा चाहिँ अब अहिलेसम्म भएको चाहिँ कुरा के हो भन्दा नि नीति निर्माण र यो कार्यक्रमको जुन खालको चक्र छ, अहिले धेरै हामी चाहिँ केन्द्रित भएको यो नीति निर्माणको ठाउँमा छौँ। त्यो नीतिलाई चाहिँ रणनीतिमा बदल्ने, कार्ययोजनामा बदल्ने, त्यसपछि कार्यान्वयन गर्ने र त्यसको चाहिँ प्रति होइन त्यो के भन्छ प्रभाव के रह्यो भनेर अनुगमन र मूल्याङ्कन गर्ने काम कम भएको छ। यसमा चाहिँ मैले खास गरेर तपाईँहरूको इन्टरभेन्सन हुने ठाउँ चाहिँ यो हो भनेर भन्न खोजेको हो। किन भन्दा यसको लागि भनेको चाहिँ तपाईँहरूले नीति भइसकेपछि त्यो नीति अनुसारको चाहिँ काम भएको रहेछ कि रहन्छ भने तपाईँहरूले त अहिले त जस्तो चाहिँ स्कुलको त्यसपछि कलेजहरूको जुन खालको चाहिँ नि प्रोजेक्ट वर्क दिनु पर्छ नि, त्यो प्रोजेक्ट वर्कहरू नै पनि विद्यार्थीहरूलाई दिने अथवा चाहिँ विद्यार्थीहरूले गर्ने खालको काम चाहिँ नि यहाँनिर हामीले प्रशस्त गर्न सक्छौँ। जस्तो चाहिँ नि अब तपाईँले +2तिरकै चाहिँ होइन छोराछोरीहरूलाई नै पनि स्थानीय तहको एउटा वडा अथवा चाहिँ नि एउटा पालिकातिर यो त्यहाँको चाहिँ के नीति बनेको छ, त्यो नीति अनुसार के के भएको रहेछ त भनेर ल काम गरेर आऊ भन्ने हो भनेदेखि यो काम त गर्न सकिन्छ। तपाईँ चाहिँ नि अब ब्याचलर लेभल अथवा चाहिँ नि त्योभन्दामा स्नातकोत्तरतिर जाने भनेदेखि त यो काम त अझै धेरै गर्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको पिँढीको काम चाहिँ अब यहाँबाट धेरै नीतिहरू बनेका छन्, तर त्यो नीति रणनीतिमा, कार्ययोजनामा, कार्यान्वयनमा रूपान्तरण भएका छन् कि छैनन् र त्यसको अनुगमन मूल्याङ्कन भएर त्यसको प्रभाव के छ भन्ने खालको कुरो खोज्ने कुरो तपाईँहरूको दायित्व हो। अब त्यो हामीबाट अलिक कम हुन्छ, अब हामीबाट त्यसमा धेरै तपाईँहरूले अपेक्षा गर्नु हुँदैन।
अब त्यसपछि अब यो जुन एफर्मेटिभ एक्सन भन्यौँ नि, एफर्मेटिभ एक्सन पनि अहिलेसम्म हामी खालि यो चाहिँ टाउको गर्ने पोलिटिक्समा मात्रै रह्यौँ। सङ्ख्याको लागि चाहिँ कोटा आरक्षण भन्ने चाहिँ नि यो सहभागिताको आधार, यो चाहिँ आधार हो, फेरि यो हुनैपर्छ। तर यो भइसके पछाडि ती मान्छेहरूलाई प्रतिस्पर्धात्मक बनाउनको लागि हामीले चाहिँ नि फरक खालको तालिम र प्रशिक्षणहरू कति गऱ्यौँ त? तपाईँको चाहिँ नि पालिकामा हेर्नुहोस् न, पालिकामा चाहिँ दलित महिलाहरूलाई जनप्रतिनिधि बनाइयो, महिलाहरूलाई जनप्रतिनिधि बनाइयो, त्यसपछि अरू चाहिँ नि पुरुषहरूलाई जनप्रतिनिधि बनाइयो। ती मान्छेहरू, ती खास गरेर त्यो महिलाहरूलाई, दलित महिला र त्यो महिलाहरूलाई चाहिँ फरक हिसाबले चाहिँ नि त्यो अलिक फराकिलो भएर दायित्व चाहिँ बोध गराउने र काम गर्न सक्षम बनाउनको लागि यो तालिम प्रशिक्षण चाहिँ केही गरेको छ कि छैन त? तपाईँहरूले खोज्नुपर्ने कुरा यो हो। अर्को कुरो हो, त्यहाँ भएको चाहिँ जो वडा अध्यक्ष र अरू दुईजना चाहिँ पुरुष सदस्य हुनुहुन्छ, ती पुरुष सदस्यहरूको चाहिँ ती महिलाहरूलाई हेर्ने जुन खालको चाहिँ नि दृष्टिकोण छ, त्यो दृष्टिकोण बदलिएको छ कि छैन? ती चाहिँ नि पालिकाको प्रमुखहरूको उपप्रमुखलाई हेर्ने दृष्टिकोण बदलिएको छ कि छैन त? त्यो प्रवृत्ति परिवर्तनको चाहिँ जुन खालको लागि सिकाइयो, उहाँहरूले कति गर्नुभएको छ त भन्ने खालको कुरो पनि हेर्नुपर्ने खालको कुरा हो। यो पनि एफर्मेटिभ एक्सन अन्तर्गतको कुरा हो। र अर्को चाहिँ व्यवहारमा परिवर्तनको लागि त एउटा भूमिका प्रदर्शन होइन, जसलाई हामी मेन्टरिङ भन्छौँ अथवा चाहिँ मोडेलिङ पनि भन्छौँ। हामी कहाँ चाहिँ न मेन्टरिङको कल्चर छ, न चाहिँ हामीले साह्रै चाहिँ नि मोडेलहरू नै होइन तयार गर्ने खालका कुराहरू चाहिँ गरेका छौँ र त्यो मोडेललाई चाहिँ नि प्रमोट गर्ने खालको काम गरेका छौँ। त्यसले एफर्मेटिभ एक्सनका हुनपर्ने यो चारवटा पक्ष हो। तर अहिलेसम्म हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ यो आरक्षण, कोटा आरक्षणमा मात्रै भएको छ। त्यसले गर्दा यो तीनवटा क्षेत्र पनि भएको छ छैन भन्ने खालको कुरो अध्ययनको विषय नै हो। र किन भन्दा अध्ययन गरेर नै तपाईँहरूले डकुमेन्ट लगेर राख्दाखेरिमा चाहिँ मान्छेले अलिकति अनुभूति गर्ने र अनि त्यसलाई चाहिँ नि समावेश गर्ने खालको कुरा हुन्छ। त्यो कुरो नहुन्जेलसम्म चाहिँ हामीसँग तथ्यमा उभिएर गरिने कुरो भएन भने चाहिँ मान्छेले सुन्ने स्थिति बन्दैन। त्यसले गर्दा अब महिला सशक्तिकरणको चाहिँ नि भनेको अब यो जस्तो यो नीति आधारित कार्यप्रणाली बनाउनको लागि चाहिँ हामीले दुईटा, मैले अघि भने नि यो ग्लास वालिङ र ग्लास सिलिङको कुरा हो यो। अब यो अदृश्य जुन पर्खालहरू छन् होइन, ग्लास वालिङ छन्, यो चाहिँ महिलाले गर्ने काम, यो चाहिँ पुरुषले गर्ने काम भन्ने खालको, त्यसलाई तोड्नको लागि भनेको कार्य विभाजनमा ध्यान दिन जरुरी छ। र कार्य विभाजनमा ध्यान दिइसकेपछि नि हिजोसम्म त्यो काम जसले गरेको थियो आज त्यो मान्छेले चाहिँ नयाँ कार्यभार लिनेलाई चाहिँ सिकाउने खालको प्रवृत्तिको पनि विकास गर्नु पर्यो। अर्को चाहिँ नि यो जुन ग्लास सिलिङ छ होइन, यो अदृश्य छतहरू, अब त्यसमा पनि हामीले कुनै पनि ठाउँमा चाहिँ नि अध्यक्षको पद चाहिँ महिलालाई किन नदिने, अथवा चाहिँ मोर त्यो डिसिजन मेकर त्यो चाहिँ उच्च पदहरूमा त्यो जिम्मेवारी पनि हामीले चाहिँ महिलाहरूलाई दिने र हिजो जिम्मेवारीमा हुनेले चाहिँ अब गरिखान हेरौँला भन्ने होइन, त्यसमा चाहिँ सिकाउने खालको त्यो प्रवृत्ति पनि हुन पर्यो र यो चाहिँ कति प्रभावकारी छ भन्ने चाहिँ एउटा अनुगमनको प्रणाली पनि स्थापित गरेर जानु पर्यो भन्ने खालको कुरा हो। र अब त्यस पछाडि अब यो राजनीतिलाई साँच्चै हामीले एउटा चाहिँ नि सन्तुलित बनाएर लैजाने हो भनेदेखि चाहिँ यसको चाहिँ यो राजनैतिक विचारधारा भन्दा पनि फराकिलो सञ्जाल चाहिँ बनाउन जरुरी छ, एउटा जेन्डर सन्तुलित हिसाबबाट समाजलाई अगाडि बढाउन। त्यसको लागि चाहिँ एउटा चाहिँ नीतिगत सामिप्यता पनि चाहियो सबभन्दा पहिलो कुरो। त्यसपछि हरेक सङ्गठनमा आन्तरिक खालको त्यो संयन्त्रहरू पनि चाहियो र त्यो आन्तरिक हिसाबले त्यो एकता पनि चाहियो त्यो विषयमा चाहिँ नि होइन, एउटै आवाज बोल्नको लागि र साझा विषयमा बृहत्तर किसिमको सामूहिकता पनि चाहियो। अब यो चाहिँ नि आफ्नो पार्टीभित्र, आफ्नो सङ्गठनभित्र अथवा आफ्नो विचार मिल्ने मात्रै भन्दा पनि जो जोसँग त्यो विचार मिल्छ, जो जोसँग त्यो चाहिँ नि विषय मिल्छ, त्यसको लागि चाहिँ हामीले संयुक्त पहल गरेर जाने र त्यसलाई दायरा चाहिँ फराकिलो पार्दै जाने खालको काम चाहिँ गर्नुपर्छ। र अब अन्तिममा चाहिँ भनेको हामीले जस्तो विगतको जुन खालको छ हाम्रो इतिहास, त्यो एउटा गर्विलो विगत नै छ। हामीले त्यसलाई विगत इतिहासतिर हामीले चाहिँ निराश भयौँ भने हामीले वर्तमानमा केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि इतिहासतिर, गर्विलो इतिहासमा उभिएर वर्तमानका जुन खालका यो चुनौतीपूर्ण नै छ, यो चुनौतीलाई चाहिँ हामीले सामना गर्नुपर्छ र त्यो गर्दाखेरिमा चाहिँ हाम्रो आशाप्रद भविष्य छ भन्ने हिसाबले जाने हो भने आधारभूत रूपमा हाम्रा राजनैतिक अधिकारहरू कानुनत प्राप्त भएका छन्। यसलाई चाहिँ नि होइन नीति र कानुनको प्रभावकारी कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुनुपर्ने कुरा छ भने अर्को चाहिँ नि राजनैतिक अधिकार प्राप्त भए तर आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा चाहिँ हामी अहिले सङ्क्रमणको चरणमा छौँ।
त्यसले गर्दाखेरि यो सङ्क्रमणलाई पनि हामीले कसरी संस्थागत गर्ने भन्ने हिसाबले यो सँगसँगै काम गर्नुपर्ने खालको कुरा छ। र यो जुन सांस्कृतिक सामाजिक सङ्क्रमण भनेको चाहिँ कसरी देखिन्छ त, कति परिवर्तन भयो भन्ने खालको कुरो हाम्रा सोचाइ, हाम्रा बोलाइ र हाम्रा गराइमा नै यसको चाहिँ सामिप्यता हुनुपर्छ। र यो नीति र कानुन, सोचाइ, बोलाइ र गराइको बिचको पनि तादम्यता मिल्नु पर्यो, सामिप्यता हुनु पर्यो। यसलाई चाहिँ आर्थिक सामाजिक सांस्कृतिक सङ्क्रमणलाई पनि हामीले रूपान्तरण गरेर संस्थागत गरिसकेपछि भनेको त्यसको प्रतिबिम्बित हुने ठाउँ भनेको चाहिँ सोचाइ, बोलाइ र गराइ नै हो। यो हिसाबबाट चाहिँ हामी अगाडि जान सक्यौँ भनेदेखि हामीले हाम्रो जुन खालको भविष्य हो त्यसलाई चाहिँ लैङ्गिक हिसाबबाट चाहिँ सन्तुलित, सम्मानित र मर्यादित समाज चाहिँ बनाउन सक्छौँ। त्यतिखेर मात्रै हाम्रो समाज चाहिँ अहिले भनिएको जस्तो समृद्ध समाज हुनेछ, खुसी र सुखी नेपाली परिवार र नेपाली नागरिकहरू हुनेछन् भन्ने कुरो चाहिँ मैले राखेँ। र अन्तिममा अब मेरो दुईवटा किताब अहिले भर्खरै निस्केको चाहिँ अब नेपालीमा समानताका पाइलाहरू भर्खरै मात्रै निस्केको छ, यो चाहिँ बजारमा नि राम्रोसँग पुग्न भ्याएको छैन। यसको सार्वजनिकरण चाहिँ वक्तव्यबाट नै अस्तिको 8 मार्चबाट गर्नु पर्यो कोरोनाको कारणले। र यो वुमेन इन नेपाली पोलिटिक्स भन्ने चाहिँ अब यो बजारमा पनि उपलब्ध छ, अहिले अन्त भएन भने पनि मण्डला बुक पोइन्टमा चाहिँ यसको चाहिँ उपलब्धता छ। ल, मैले यति कुराहरू भने, अब तपाईँहरूलाई थाक्ने गरी नै कुरा गरियो जस्तो लाग्छ।